안녕하세요. सामगुरु अनलाइन क्लासमा यहाँहरूलाई स्वागत छ। अब आजको पाठ चाहिँ च्याप्टर 47 अथवा सासिप छिल्वा मा चाहिँ यनान अपवा याङसिक भनेको छ। भनेको तटीय क्षेत्रको सामुद्रिक तटीय क्षेत्रको मत्स्य पालन भन्ने कि माछा मार्ने भन्ने व्यवसाय भन्ने हैन, त्यो मत्स्य पालन व्यवसाय तथा याङसिक भनेको चाहिँ के हो त? अब हामीले कृत्रिम रूपमा चाहिँ मत्स्य पालन व्यवसाय जुन गरिन्छ नि त्यो मत्स्य पालन यो समुद्रको किनारमा चाहिँ समुद्रमै भएको पानीको भागमा चाहिँ हामीले हैन त्यो पौन्डहरू पोखरीहरू बनाएर हैन हामीले चाहिँ त्यसलाई अलिकति परिमार्जित गरेर त्यो समुद्रको किनारको भागमा चाहिँ जालीहरू राखेर अथवा अन्य हिसाबले चाहिँ मत्स्य पालन व्यवसाय गर्ने कुरा भयो। यो चाहिँ के भयो त भन्दा त्योभन्दा बाहिर पनि कतै हामीले मत्स्य पालन व्यवसाय पनि गर्न सकिन्छ, त्यस्तो खालको चाहिँ याङसिक भनेको है। त्यो सामुद्रिक जीवजन्तुहरूलाई अथवा पानीमा हुने जीवजन्तुहरूलाई चाहिँ हुर्काउने भन्ने हुन्छ याङसिक भनेको चाहिँ। ल, यस्तो खालको पाठ छ है। यहाँ चाहिँ मत्स्य पालन व्यवसायसित सम्बन्धित रहेका कुराहरू हामीले धेरै जसो सिक्छौँ यहाँ है। अब यहाँनिर यहीसित यो अलिकति यहाँ समुद्रमा गएर त्यो डुङ्गामा गएर माछा मार्ने अलिकति देखाइदिएको छ नि, जालहरू हानेको पनि देखाएको छ नि होइन। अब यहाँ हेर्नु त, यसले के भनेको छ त वार्तालापमा, ओनुल खुमुल सुसन हागिरो हेचियो भने है। आज त्यो जाली माछा मार्ने जुन जाली हुन्छ त्यसलाई चाहिँ मर्मत गर्ने निदो गर्नुभयो अघि भनेको छ है। त्यो पक्का गर्नुभयो, परिपक्का गर्नुभयो है त्यो कुरा भनेको है। ल, अनि माजायो हो, ठिक हो, खुमुरी चिज जस, हजुर हजुर ठिक हो भने तपाईँले भनेको कुरा के हो त? ठिक हो। खुमुरी चिज जस भनेको के हो त? त्यो जाली चाहिँ च्यातिएर है, चिजजिदा भनेको के हो त? च्यातिनु, च्यातिजै च्यातिजै गएर होइन, अथवा च्यातिदिएर पाल्ली कोछ या देयो भनेको छ होइन, छिट्टै नै त्यसलाई चाहिँ मर्मत गर्नु पर्छ है। त्यो जाली चाहिँ अलिअलि अलिअलि गर्दै गर्दै के गरेर चाहिँ च्यातिँदै च्यातिँदै गएको भएर अब त्यसलाई चाहिँ के गर्नुपर्छ अरे त? बनाउनु पर्छ अथवा मर्मत गर्नुपर्छ भनेको छ है। त्यस्तै अब यो पाठमा हामीले पढ्ने कुराहरू चाहिँ के छ त? मुम्बईमा चाहिँ भिएसटी प्लस नुन थोङाने भनेको त नुन थोङान भनेको के हो त? अवधि हो है। थोङान भनेको के? अवधि है। नुनले के अर्थ दिन्छ? ने, अनि अवधिमा, ने अवधिमा, अथवा मालाई नराखे पनि केही फरक पर्दैन है। ने अवधिभरमा अथवा ने अवधिभर जे भन्नुहोस् एउटै कुरा हो। अनि भिएसटी प्लस गिरो आधाले के हो त? ने निदो गर्नु हो है। कुनै काम गर्ने पक्का पक्की गर्नु है। एकदमै मनले अठोट गर्ने कुरा के, यस्तो काम गर्छु भनेर मनले अठोट गर्ने खालको प्रसङ्ग जुन हुन्छ नि हो, त्यस्तो बेलामा चाहिँ गिरो आधा प्रयोग हुन्छ। र यो नुनदोगान चाहिँ के हो त? ने अवधिभरमा है भनेको के हो त? एउटा पिरियड, समय अवधिलाई चाहिँ जनाउने खालको प्रसङ्ग आयो भने त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। त्यस्तै अब हेर्नु त्यहाँ ऐ शब्दमा चाहिँ हामीले के सिक्छौँ त भने अप थोगुवा अप 활동 관련 어휘 भनेको छ। अप दोगु भनेको के हो त? मत्स्य पालनको इन्स्ट्रुमेन्टहरू हैन, इन्स्ट्रुमेन्टहरू भनेको के भन्छ? औजारै भन्नु पर्यो यसलाई हैन, औजार। र अनि फेरि अप 활동 भनेको के हो त? मत्स्य पालनको क्रियाकलापहरू है, मत्स्य पालनको क्रियाकलाप सम्बन्धित शब्दहरू है, त्यससित सम्बन्धित शब्दहरू हामीले यहाँ पढ्छौँ है। यो ऐ इलमा चाहिँ यो पढ्छौँ भने याङसिक अप ख्वाल्यन ऐ भनेको छ है। याङसिक अप भनेको के हो त? मत्स्य पालन गर्ने व्यवसाय हैन, माछा पालन गर्ने व्यवसायसित सम्बन्धित रहेका शब्दहरू है। अब याङसिक अप भनेको चाहिँ के हो त भन्दा समुद्रमा गएर माछा मार्ने खालको चाहिँ होइन। के हो त भन्दा हामीले यतैतिरै बाहिरैपट्टि कतै पोखरीहरू बनाएर हैन, अथवा घरभित्रै होला अथवा घर बाहिर होला, जसरी हुन्छ त्यो हामीले कृत्रिम रूपमा चाहिँ बनाएको पोखरीमा माछा पालन गर्नेलाई चाहिँ के भन्छ? याङसिगप भन्छ है। त्यस्तो खालको कुराहरू चाहिँ हामी त्यहाँ पढ्छौँ। त्यस्तै मुनावा छङ्बोमा चाहिँ संस्कृति र सूचनामा चाहिँ हानगुगे याङसिगप भनेको छ, कोरियाको त्यो माछा पालन गर्ने व्यवसाय, कोरियाको व्यवसाय, माछा पालन व्यवसाय कस्तो कस्तो हुन्छ है, अथवा कसरी विकास गरेको छ माछा पालन व्यवसायले कोरियामा, कसरी फस्टाएको छ त देशलाई, यसले कसरी कस्तो खालको प्रभाव आर्थिक रूपमा चाहिँ पार्न सकेको छ, कस्तो भूमिका रहेको छ भन्ने हो है। ल, यो कुराहरू चाहिँ हामीले यहाँनिर सिक्छौँ है विशेष गरी। अनि त्यस्तै हाक्सु मोफ्यो, सरी, हाक्सु मोफ्यो भनेको के हो त? यो पाठमा मुख्य गरी सिक्ने कुराहरू चाहिँ के छ त भने अप दोगुवा अप 활동에 대해 말할 수 있다 भनेको छ। अप दोगु भनेको माछा पालन व्यवसाय, माछा मार्ने बेलामा आवश्यक पर्ने उपकरणहरू र अनि त्यो माछा मार्ने व्यवसाय गर्दाखेरि गरिने क्रियाकलापको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भन्ने कुरा हो एउटा है। र अर्को कुरा केमा केन्द्रित भइन्छ त हामी अलिकति भन्दाखेरि चाहिँ 양식업에 사용하는 장비에 대해 묻고 대답할 수 있다 भनेको छ है। याङसिगप भनेको चाहिँ के हो त? त्यस्तै कृत्रिम रूपमा चाहिँ हामीले पोखरीहरू पौन्डहरू बनाएर घरभित्र पनि गर्न सकिन्छ, बाहिर पनि गर्न सकिन्छ होइन। त्यो अक्सिजनको मात्राहरू मिलाएर त्यो पोखरीमा त्यसरी माछा पालन व्यवसाय गरिन्छ। त्यस्तो माछा पालन व्यवसाय त्यो कृत्रिम रूपमा गरेको व्यवसायमा सायङहानन छाङबी भनेको त्यसमा प्रयोग हुने खालका उपकरणको बारेमा सोधेर अनि उत्तर दिन सकिन्छ। यस्तो कुराहरू पनि हामी सिक्छौँ है यहाँ भन्ने कुरा छ है। ओ महेश सर, एक मिनट है, यहाँ समस्या भयो अलिकति। कसरी हो? कति छिटो सकियो ब्याट्री, चार्ज गर्नु भएको थिएन क्या।
गणेश, सञ्जय तामाङ, गणेश थापा दुईजनाले नमस्कार भन्नुभएको छ, नमस्कार। अरूहरूले पनि नमस्कार भन्नुभएको छ। यहाँ अलिकति टेक्निकल प्रब्लम भएको भएर डिस्टर्बेन्स आयो। अब आयो होला है, तपाईँहरूकोमा आयो नि? ल, यो कुराहरू चाहिँ हामीले यो पाठमा पढ्छौँ है। अब नमस्ते, नमस्ते सबैजनालाई नमस्कार। ल, ऐ इलमा हेरौँ है अलिकति। अप दोगु भनेको के हो त? माछा पालन व्यवसायका त्यो प्रयोग हुने खालका औजारहरू भनौँ न, होइन? माछा पालनमा प्रयोग हुने औजार र अप वाल्दोङ ख्वाल्लेन है भनेको छ, होइन? अनि माछा पालन व्यवसायमा हुने क्रियाकलाप सम्बन्धित शब्दहरू है। त्यस्ता सम्बन्धित शब्दहरू, जस्तै यहाँ सम्बन्धित शब्दहरू के छ त भन्दा अप दोगु भनेको छ है। अप दोगु भनेको चाहिँ के हो त? माछा मार्न चाहिँ, माछा मार्ने व्यवसाय गर्दाखेरि है, माछा पालन व्यवसाय गर्दाखेरि अथवा माछा मार्न जाँदाखेरि भनौँ न, होइन, माछा मारेर समुद्रबाट ल्याएर बेच्नु भनेको नि त्यो एक खालको व्यवसाय नै हो कि, त्यही भएर त्यसरी लिन सकिन्छ फेरि। हो, त्यस्तो व्यवसाय गर्दाखेरि कतिपयको के हुन्छ त, समुद्रको नजिकमा बसेका माझीहरू भनौँ न, होइन, विशेष गरी माझीहरूले गर्छन् त्यो काम। त्यस्ता माझीहरूले चाहिँ तिनीहरूको व्यवसाय नै के हुन्छ त, त्यहाँ भएका समुद्रबाट के के निकाल्न सकिन्छ, ती निकाल्न सकेका चिजवस्तुहरू चाहिँ निकालेर अनि बजारमा ल्याएर बेच्छन् उनीहरूले, होइन, माझीहरूको कामै त्यही हो। अब त्यस्तो खालको व्यवसाय गर्दाखेरि चाहिने उनीहरूलाई उपकरणहरू, औजारहरू चाहिँ के के हो त है? खुमुल जाली चाहियो, होइन, ठुलो ठुलो जाली, अझै समुद्रमा त सानो जालीले हुँदैन, ठुलो जाली चाहियो। अनि त्यसपछि चाहिँ थोङबाल ढडिया के हो त, पानीभित्र जस्तै माछालाई आरा दियो एउटा केही मैले लोभ्यायो अनि टक्क त्यो के भन्छ यो ढडिया थापेर अनि त्यसरी निकाल्ने पनि हुन्छ, होइन? त्यस्तै जाली ठुलो ठुलो हुन्छ, धेरै लामो, होइन? किन भन्दा पानी जहाजमै बोकेर लाने हो, मान्छेले बोक्नै नि नसक्ने त्यत्रा जाली हुन्छन्। त्यस्ता जालीहरूलाई चाहिँ के गर्नु पर्यो त, हामीले मान्छेले तान्नै सक्दैनौँ, के गर्ने हो त, त्यो घिर्नीको माध्यमले तान्न पर्यो, त्यसरी सजिलो हुन्छ। त्यही भएर त्यसरी त्यो घिर्नी जस्तो जुन एउटा यन्त्र हुन्छ त्यसलाई भन्छ के त, याङबाङ्गी है। अनि फात्सुल भनेको चाहिँ के हो त, त्यही अब जस्तै जालीहरूलाई बाँध्नको लागि, होइन, अन्य डुङ्गा बाँध्नको लागि विभिन्न कामहरूमा प्रयोग हुन्छ, त्यस्तो डोरीलाई चाहिँ के भन्छ, फात्सुल है। अनि छाग्वाङ माग भनेको छ है। छाग्वाङ माग भनेको चाहिँ के हो त, अब जस्तै एकदमै चहकिलो घाम लागेको बेलामा चाहिँ त्यो घाम लागेकै परिवेशमा चाहिँ त्यहाँ चाहिँ के हो त, समुद्रमा त्यो माछा मार्ने क्रियाकलाप गर्नको लागि गइएको हुन्छ। अब त्यसरी माछा मार्न जाँदाखेरि चाहिँ त्यो घाममा त डढेर त गाह्रो हुन्छ, होइन? त्यही भएर त्यो घाम छेक्नको लागि चाहिँ त्यो डुङ्गामा चाहिँ कुनै साइडमा घाम छेक्ने गरी यस्तो छागोङमाग चाहिँ लगाइएको हुन्छ है। हो, त्यस्तो घाम छेक्ने कुरा हो यो भनौँ न, होइन? अनि थात भनेको के हो त, डुङ्गा अड्काउने। भुवन आचार्यजीले भन्नुभएको छ, सर विराटनगरले हार्यो। हारिसकेका छैन होला, सकिया छैन होला खेल है। अब हार्यो भने नि के गर्न मिल्यो र, होइन? त्यही पनि हार्यो भने नि अर्को चान्स छ उसको, केही छैन है। ल, जस्तै अब हेर्नु त, थात भनेको चाहिँ के हो त? सकियो सर भन्नुभएको छ। ल, अब क्रिकेट हारिसकेछ, छोडिदिनु अब त्यता, अब अहिले टेन्सन नलिनु, यतातिर अलिकति टेन्सन लिनु पढाइतिरको। थातले चाहिँ के गर्छ त, यो के भन्छ डुङ्गालाई अब त्यो पोर्टमा ल्याएर, होइन, बन्दरगाहमा ल्याएर पश्चिमे हो नि फेरि, सकिँदैन नि फेरि सुदूरपश्चिम भन्दा।
ठिक छ, अब यो हामी देशभित्रकै हौँ होइन, सुदूरपश्चिमको भए पनि पूर्वको भए पनि जताको भए पनि होइन, जसले जिते पनि हामीले जित्ने हो, केही छैन है। ल होइन, सुदूरपश्चिमले जित्यो भने राम्रो भन्नुभएको छ, ठिक छ। सुदूरपश्चिमले जित्यो भने हाम्रो लागि राम्रै हो, विराटनगरले जित्यो भने राम्रै हो, सबै हाम्रै देशका हुन् होइन, केही फरक पर्दैन यसमा चाहिँ, त्यस्तो धेरै टेन्सन लिन पर्दैन है। 5 नम्बरको चित्र भनिदिनुहोस् न भन्नुभएको छ। 1 2 3 4 5 नम्बरको चित्र चाहिँ छागङमाक भनेको चाहिँ के हो त भनेको सूर्यको किरण प्रकाशलाई चाहिँ छेकिदिने कुरा हो, केही हो होइन, त्यस्तो जालीदार एउटा वस्तु, त्यो चाहिँ के हो त यो छागङमाक भनेको चाहिँ सूर्यको प्रकाशलाई चाहिँ छेकेर हामीलाई शीतलता प्रदान गर्ने, त्यो माछा मार्न जाने बेलामा त्यस्तो खालको एउटा इन्स्ट्रुमेन्ट हो तिनीहरूको भनौँ न होइन। थात भनेको डुङ्गा अड्काउने कुरा भइहाल्यो यी। अब थात थात भन्ने त पढिन्थ्यो, तर यो हुन त यो पुरानो किताबमा नै थियो क्यारे। अनि त्यस्तै फुफ्यो भनेको चाहिँ के हो त, यो चाहिँ फुफ्यो भन्ने चाहिँ पहिला पुरानो किताब हुँदाखेरि चाहिँ धेरैले त्यो पानी समुद्र मुनि त्यो के भन्छ त्यो जालीको यस्तो यो गेडागेडीहरू हुन्छ नि, हो त्यस्तो हो भन्ने भनेर पनि पढाएको थिए। त्यो चाहिँ होइन। त्यो के हो त भने यो चाहिँ के हो त बाउन्ड्री छुट्याउनलाई कि, जस्तै अब समुद्रको बिचमा पनि त जालीले चाहिँ बाउन्ड्री लगाएर अनि त्यस्तो पोखरी जस्तो जाली बनाएर अनि त्यसैमा माछा मार्ने, माछा पालन व्यवसाय गर्ने पनि हुन्छ समुद्री किनारमा है। अघि माथि आएको थियो नि समुद्री किनारमा माछा मार्ने भनेको हो, त्यो समुद्री किनारमा चाहिँ माछा पालन व्यवसाय चाहिँ त्यसरी जालीमा पनि गरिएको हुन्छ। अहिले यहाँ तल यो छङ्बो मुनामा चाहिँ देखाउन सकिन्छ, मैले देखाउँला त्यहाँनिर, तपाईँलाई इन्डिकेट गरौँला। अब त्यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ त यो फुफेले चाहिँ सीमा बार छुट्याएको हुन्छ कि होइन, बाउन्ड्री छुट्याएको हुन्छ। किन त भन्दा यो चाहिँ पानीमाथि उत्रिने कुरा हो, पानीमाथि उत्रिएको हुन्छ अनि यसैमा चाहिँ जेलेको हुन्छ कि, जस्तै अब यहाँनिर चाहिँ डोरी राखेको हुन्छ, यसलाई डोरीले जेलेको हुन्छ अनि यो माथि बुटुक्क उत्रिरहेको हुन्छ भनेपछि अनि ए पढम सर अघिमा जे भए पनि भन्नुभएको ठिक छ, पढ्ने नै हो। जस्तै फुफ्यो भनेको चाहिँ के हो त भन्दा त्यो बाउन्ड्रीलाई छुट्याइदिन्छ कि यसले, किन भन्दा उत्रिएको हुन्छ, माथि उत्रिएको भएर चाहिँ त्यसले बाउन्ड्री छुट्याइदिने काम गर्छ है। त्यस्तोको लागि प्रयोग हुन्छ भनौँ न। तलतिर यहाँ जाली छ अनि यहाँ माथि चाहिँ यो फुफेहरू टक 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 जोड्दै गएपछि के हुने भयो त त्यो उतारेरै राख्छ नि त त्यसले त होइन। हो त्यस्तो उतारेर राख्ने भएको हुनाले चाहिँ यहाँनिर चाहिँ उतारेको उतारेको भागमा यहाँनिर रहेछ जाली भनेर हामीले बाउन्ड्री यहाँ रहेछ भनेर छुट्याउन सकिन्छ नि त। त्यस्तो खालको काम गर्ने हो यसले। अथवा कुनै सी बिचमा गयौँ भने हामी सामुद्रिक किनारा जुन हुन्छ नि पौडी खेल्नको लागि बनाइएको हो, त्यहाँ पनि योभन्दा उता मान्छे जान हुन्न भनेर त्यहाँनिर चाहिँ यस्तै फुफीहरू चाहिँ त्यो डल्ला डल्लीहरू चाहिँ त्यहाँ उतार्ने गरी चाहिँ राखिएको हुन्छ। त्यस्तै खालको कुरा हो है फुफ्यो भनेको। अनि फानुल्दे भनेको चाहिँ के हो त सियो है, फानुल्दे भनेको सियो है। के भयो भने त जाली बुन्ने सियो, अब यहाँ अरू खालको सियो त होइन है। अनि त्यो त अर्को कुरामा जाउँ फेरि तल। तिल्छे भनेको यो हाते जाली हो, सानो सानो केही कुराहरू अब माछाहरू अथवा केही कुरालाई टुक्क निकाल्न पर्यो भने चाहिँ यो तिल्छे प्रयोग हुन्छ। अनि फागुनी भनेको के हो त टोकरी, बास्केटलाई चाहिँ के भनिन्छ फागुनी भनिन्छ। अब यो चाहिँ के हो त माछा राख्नलाई अथवा कुल सिपी किराहरू राख्नलाई, सानो सिपी ठुलो सिपी छोगे हुन्छ नि होइन, हो यस्ता घरहरू राख्नको लागि प्रयोग गरिएको हुन्छ विशेष गरी है। अनि नाल्सी फानुल भनेको चाहिँ के हो त ए नाक्सी है, सरी मैले गलत उच्चारण गरेँ। नाक्सी फानुल भनेको के हो त त्यो माछा मार्नको लागि प्रयोग गरिएको खालको त्यो के भन्छ त्यसलाई अङ्कुश भन्ने कि के भन्छ अरे त्यसलाई, माछा मार्ने त्यो बल्छीमा, बल्छीको हुक्के, बल्छीको हुक्के है भन्नै आएन कि अब मनमा आयो मुखमा आएन।
नाक्सी फानुल भनेको चाहिँ के हो त? बल्छीको त्यो गडेउलाहरू यस्तो कुराहरू अड्काउने भनौँ न, त्यसको चाहरा त्यसलाई लोभ्याउनको लागि अड्काउने कुरा जुन हुन्छ नि, हो त्यस्तोलाई चाहिँ के भन्छ? नाक्सी फानुल भन्छ है। अनि खोआ फुन्सागी भनेको चाहिँ के हो त? हाई प्रेसरमा चाहिँ एकदमै सरसफाइको लागि त्यो प्रयोग हुने खालको औजारलाई चाहिँ के भनिन्छ? यसरी हाई प्रेसरमा यसले सफा गरिरहेको हुन्छ एकदम फोर्समा होइन, अनि स्प्रे गर्ने तरिकाले फेरि है। अनि त्यस्तै अबल्दङ भनेको चाहिँ के हो त? मत्स्य पालन व्यवसायको क्रियाकलापहरू चाहिँ के के हुन सक्छ त भने यहाँ समुद्रमै गएर गरेको छ, तर यो पनि के हो त? मत्स्य पालन व्यवसाय नै हो, माछा पालनै व्यवसाय भनिन्छ कि यसलाई पनि। अब हेर्नु त, कुर ओल्लिँदा भनेको चाहिँ के हो त? तानेर माथि चढाउनु होइन, तानेर माथि चढाउनुलाई के हो? कुर ओल्लिँदा। अनि सेछ खादा भनेको चाहिँ के हो त? धुनु पखाल्नु जस्तो हो है। अनि सेछा खादा भनेको चाहिँ यो भयो। अनि त्यस्तै खन्जो आदा भनेको सुक्खा बनाउनु, फेरि धोइसकेपछि के गरिन्छ त? सुक्खा बनाउने। अनि माल्लिँदा भनेको पनि के हो त? सुक्खा बनाउने नै हो। खन्जो आदा भनेको नि सुक्खा, अनि माल्लिँदा भनेको नि सुक्खा बनाउने नै हो है। अब यो चाहिँ इक्जाममा आउने सम्भावना छ है। हेर्नु, जालीलाई चाहिँ तानेर निकाल्ने पहिलो स्टेप भयो, त्यसपछि निकालिसकेपछि के भने धुने, त्यसपछि चाहिँ के त सुक्खा बनाउने, अनि त्यसपछि चाहिँ मर्मत गर्नुपर्ने केही छ भने चाहिँ त्यसलाई अब सिलाइ बुनाइ गर्ने खालको सुसनादा है। खुमुर सुसनादा भनेको के हो त? सिलाइ, अब केही फाटेको कुराहरू छ भने त्यसलाई सिलाएर मर्मत गर्ने कुरालाई के भन्छ? सुसनादा भनिन्छ है। अनि खापखान भनेको चाहिँ के हो त? त्यो पानी जहाजको बिचको भाग होइन, डेकको भाग होइन। अनि हुन्दुल्लिँदा भनेको चाहिँ के हो त? हलचल हुनु, हल्लिनु होइन, हुन्दुल्लिँदा भनेको हल्लिनु। अनि चिजाजिदा भनेको च्यातिनु है। अनि मुलकोगी भनेको के हो त? माछाहरू है, अथवा माछा पनि भयो। मुलकोगी भनेको पानीमा पाइने सम्पूर्ण कुराहरूलाई नै भनिन्छ। अझै त्यसलाई पनि भन्न सकिन्छ, तर विशेष गरेर मुलकोगी भनेको पानीभित्र भएका। मुलकोगी र सेङसनमा फरक के छ त भने है, मुलकोगी र अरियु भनौँ न, मुलकोगी र अरियु चाहिँ उस्तै उस्तै हो। अरियु भनेको अलि साना खालका माछालाई भनिन्छ, मुलकोगी भनेको अलि ठुलालाई भनिन्छ। र सेङसन र मुलकोगीमा चाहिँ के फरक छ होला त? सेङसान भनेको उत्पादन हो, सेङसन भनेको के हो त? माछा हो। तर यो चाहिँ के हो त? पानी बाहिर ल्याइसकेपछिको माछालाई के भनिन्छ? सेङसन। पानीभित्रै चलेर हिँडिरहेको माछा देखिया छ हामीले, त्यसलाई के भनिन्छ? मुलकोगी भनिन्छ है। बाहिर हामीले यहाँ खान लागेको माछालाई चाहिँ मुलकोगी भन्यो भने त्यो गलत हुन्छ है। त्यो चाहिँ के हो त? सेङसन। अनि पानीभित्रै चल्दै हिँडेको माछा छ भने त्यसलाई चाहिँ के भन्ने हो त? मुलकोगी है। ल, यति बुझ्नुभयो होला है। है सर। अनलाइन यो के भन्छ? लाइभ चाहिँ अब यहाँ महेश सरले सिग्नल गर्नुभएको छ। यो लाइभबाट चाहिँ तपाईँहरू जुमतिर जानु होला। फेरि अहिले सर काटियो भन्नुहुन्छ बिचमा होइन। सानो माछा भनेको अलि साइजमा सानो कि अलिकति ठुलैलाई पनि भन्न मिल्छ, केही फरक परेन। तर अलि मुलगोगी भनेको चाहिँ अलि मुलकोगी र अरियु भनेको लगभग उस्तै हो, मिनिङ केही फरक छैन। तर अलि ठुलो स्केलको माछाहरूलाई चाहिँ, ठुलो आकारका माछालाई चाहिँ मुलगोगी भनिन्छ भने अलि साना साना साइजकालाई चाहिँ अरियु भन्ने गरिन्छ। तर त्यो अलि ठुलोलाई पनि त्यो भनेर केही फरक पर्दैन है। के हो एचडी आएन सर किन मेरो भन्नुभएको छ गणेश साहबले। के हो, उताको कि यताको? अरू कसैको प्रब्लम छ? गणेशजीले चाहिँ यहाँ आएन भन्नुभयो, के छ? अरूहरूको पनि आएन कि उहाँको मात्रै हो?
एचडी आएन मेरोमा भन्नुभएको छ। एकदम ठिक छ भन्नुभयो, अरूको ठिक रहेछ, तपाईँको नेट प्रब्लम होला गणेशजी है। ल अब यहाँ हेर्नु त, यसमा जुममा जोइन हुनु है। 관계 있는 것끼리 연결하세요 भनेको छ है। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हेर्नु है, यो ऐमा आउने हो होइन, तपाईँहरूलाई ऐमा चाहिँ आउने पार्ट हो यो चाहिँ एकदमै जान्नुपर्छ तपाईँहरूले, किनभने यस्ता कुराहरू तपाईँले मिस गर्दै जानुभयो पाठमा भने तपाईँको ऐ चाहिँ यो वाला ऐ चाहिँ बिग्रिन सक्छ। यता यहाँ क्वेसनमा चाहिँ 다음과 관계 있는 것을 고르십시오 भनेर आइदिएला, अनि यहाँ कोठाभित्र चाहिँ यस्तो वर्डहरू दिन्छ, अनि तल चाहिँ चारवटा अप्सन चाहिँ यस्तो यस्तो भनेको हुन्छ। यो त्यो चारवटा अप्सन मध्ये एउटा चाहिँ यहाँको मिल्ने हुन्छ यो वर्डसँग हो, त्यो वर्ड चाहिँ। अथवा 다음 खुरुल इल्गो आलमाजुन ऐरुल खोरिसिप्सियो भन्ने चाहिँ माथि प्याराग्राफ जस्तो दिन्छ र तल वर्ड दिन्छ। यो चाहिँ ठ्याक्कै त्यसको उल्टो के हुन्छ त, माथि वर्ड दिएर अनि तल चाहिँ विभिन्न प्याराग्राफहरू दिन्छ, कुन चाहिँ मिल्ने हो होइन। त्यही भएर यस्तो कुराहरू पनि हामीले याद गरौँ। ल जस्तै अब हेर्नु है, 햇빛을 막아주는 큰 천 भनेको छ। अघि मैले भनेको थिएँ नि, तपाईँलाई बुझिएन भन्नुभएको थियो एकजना कसले हो है, हो त्यसलाई मैले फेरि रिपिट गरेर बताएको थिएँ नि, त्यही कुरा आयो यहाँ हेर्नु त। 햇빛 भनेको के हो त, सूर्यको प्रकाश किरणलाई मागाजुनन 큰 천 भनेको छ है। त्यसलाई रोकिदिने खालको ठुलो कटन हो, कटनको कपडा जस्तो भनौँ न हो, त्यस्तो कटनलाई चाहिँ के भनिने रहेछ त, छागङमाक भनिन्छ भनेको थिएँ नि मैले अघि त्यहाँनिर है। ए ठ्याक्कै त्यहाँ ल्याएर मिलाइदिनुहोस् है। अनि मुलसोगे न मुलकोगि를 छाबुलते सायङहा는 도구 भनेको छ। पानीभित्र चाहिँ राखेर अनि त्यो के भन्छ यो माछालाई चाहिँ समात्ने बेलामा प्रयोग गर्ने औजार हो भनेको छ। त्यो चाहिँ के होला त, थोङबाल होला कि जस्तो लाग्यो है। अनि त्यस्तै खुमुरे वि치를 알려주는 표지 भनेको छ होइन। यो जालीको अवस्थित ठाउँलाई चाहिँ आल्यजुनन भनेको थाहा गराइदिने, फेउजी भनेको सङ्केत है। जाली चाहिँ कहाँ छ भनेर थाहा दिने चाहिँ पानीभित्र डुबेको जाली चाहिँ कहाँनिर छ भनेर थाहा दिने कुरा त के हो त भन्दा हाम्रो फुफे हो, फुफे हो है। अनि खुमुरुल कुरवल्लीते सायङहनन खिगे भनेको छ। त्यो जालीलाई चाहिँ तानेर माथि चढाउने बेलामा प्रयोग गर्ने मेसिन भनेको छ। त्यस्तो मेसिन चाहिँ के हो त, याङमाङ्गी हो। याङमाङ्गीको सहाराले हामीले त्यो ठुलो ठुलो जालीहरूलाई पनि त्यहाँबाट तानेर माथि ल्याउन सक्छौँ। त्यो घिर्नी जस्तै टाइपको हुन्छ होइन। ल यति कुरा चाहिँ हामीले जान्नु पर्यो। अब जाउँ हामी मुनबब इलमा, व्याकरण एकमा चाहिँ भिएसटी प्लस नुनदोङाने भनेको के हो त, ने अवधि भरमा भने पनि हुन्छ, ने अवधि भर भने पनि हुन्छ, केही फरक परेन। भन्नाले कुनै निश्चित अवधिभरमा चाहिँ होइन, निश्चित अवधिभर चाहिँ कुनै काम लगातार गरिन्छ भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, यो नुन्दोङान प्रयोग गरिएको हुन्छ है। जस्तै हेर्नु त यहाँनिर नुन्दोङाने는 동사에 붙여 어떤 행위가 계속되는 시간을 나타낸다 भनेको छ है। नुन्दोङान चाहिँ के हो त, क्रियामा जोडिन्छ र कुनै पनि क्रियाकलाप चाहिँ लगातार हुने समयलाई चाहिँ यसले उजागर गरेको हुन्छ, स्पष्ट पारेको हुन्छ भन्यो है। एर भनेको यहाँ भएको त्यो एलाई चाहिँ सेङ्ने खायो भनेको त्यसलाई चाहिँ आउट गरेर हटाएर साइङ हाल सुइता भनेको प्रयोग गर्न सकिन्छ भनेको छ है। ल अब कुनै निश्चित तोकिएको समय अवधिभर त्यो कुरा चाहिँ लगातारै हुन्छ भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भनौँ न है। त्यस्तै अब यहाँ उदाहरणको लागि चाहिँ के छ त भन्दा खिगेगा छाक्तोङानन दोङान भनेको छ। मेसिन चाहिँ सञ्चालन हुने अवधिभरिमा भनेको के होइन, त्यो अवधिभरिमा 소음이 발생할 수 있어요 भनेको त्यो अवधिभरिमा के हुन सक्छ अरे त? लगातारै आवाज चाहिँ उत्पन्न हुन सक्दछ भनेको छ है। जस्तै 내가 밧줄을 끌어올리는 동안에 भनेको छ है। मैले त्यो डोरीलाई चाहिँ तानेर माथि चढाउने अवधिभरमा चाहिँ 다른 어구들을 정리해 주세요 भनेको छ। अरू नै कुनै औजारहरूलाई चाहिँ के गर्नुहोस्, व्यवस्थापन गरिदिनुहोस् भनेको छ है। अब हेर्नु त यहाँ 그물을 세척하는 동안에 भनेको छ है। त्यो जालीलाई चाहिँ धुने अवधिभरिमा चाहिँ 부캄 씨는 창고에 가서 밧줄 좀 가져오세요 भनेको छ है। फुखामजीले चाहिँ त्यो गोदाममा गएर चाहिँ त्यो डोरीलाई चाहिँ यसो ल्याइदिनुहोस्। त्यो अवधिभरिमा चाहिँ त्यो क्रियाकलाप चलिरहेको अवधिभरिमा चाहिँ त्यो डोरीलाई चाहिँ लिएर आइदिनुहोस्। कहाँ गएर? गोदाममा गएर भनेको छ है। ल, अब यस्तो बेलामा चाहिँ यो 는 동안 प्रयोग हुन्छ भन्ने भयो है। 는 동안 गरे पनि हुन्छ, 는 동안에 गरे पनि केही फरक परेन है। अब जस्तै हेर्नु त यहाँनिर चाहिँ फेरि अर्को अवस्थालाई पनि यसले दिएको छ। यहाँ 기간을 나타내는 명사와 함께 भनेछ। समयलाई उजागर गर्ने खालको त्यो जुनसुकै 명사 हुन्छ त्यसको सँगसँगै 사용할 때는 है, त्यसको सँगसँगै प्रयोग गर्ने बेलामा चाहिँ 명사 동안에 의 구성으로 사용한다 भनेको छ। 명사को पछाडि 동안에 को त्यस्तो राखेको अनुरूपले चाहिँ के हुन्छ त, त्यसरी बनाएको अनुरूपले चाहिँ प्रयोग हुन्छ भनेको छ है। जस्तै अब यहाँ हेर्नु त, ए भनेको के हो? उदाहरण है। 일주일 동안 작업 교육을 받았어요 भनेको छ। एक हप्ताको अवधिभरि चाहिँ के भयो त? कामको तालिम चाहिँ लिएँ, प्राप्त गरेँ भनेको छ नि त होइन। ल, कामको तालिम चाहिँ मैले लिएँ भनेको छ। त्यो हप्ताभरि त त्यसले के गर्यो त? तालिम लिने काम गर्यो, के गर्यो? लगातारै होइन। तर यो मेङसा नै कस्तो त भन्दा टाइमलाई जनाउने खालको मेङसा हुन पर्यो कि, त्यही भएर मात्रै यो जोड्न मिल्छ है, नत्र अरू बेलामा जोड्न चाहिँ खासै मिल्दैन। फेरि अरू खालको मेङसामा चाहिँ मिल्दैन, समय जनाउने खालको हुनु पर्यो है। इल्जुइल भनेको त समय जनायो नि त त्यहाँ होइन, हो यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भनेको है। ल, अब हामी जाउँ यसको अभ्यासमा चाहिँ। 보기와 같이 문장을 쓰세요 भनेको छ। उदाहरणको जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ। यहाँ फोगीमा चाहिँ के छ त भने 통발을 설치하다 भनेको के हो त? ढडियालाई चाहिँ इन्स्टल गर्नु भनेको छ है। 그물을 가져오다 भनेको छ होइन। अनि त्यो के भन्छ, जालीलाई चाहिँ लिएर आउनु छ है। अब हेर्नु त, यो दुईटालाई चाहिँ के हो त? 는 동안ले जोड्न पर्यो। यो काम गर्ने अवधिभरमा चाहिँ यो काम गर्न पठाउनु पर्यो। त्यही भएर त्यस्तो बेलामा चाहिँ 통발을 설치하는 동안에 부캄씨는, फुखामजीलाई काम आयो, फुखामजीले चाहिँ के गर्नुहोस् भने त यो वाला काम है। फुखामसी는 그물을 가져오세요 भनेको छ होइन। फुखामजीले चाहिँ त्यो जालीलाई चाहिँ लिएर आउनुहोस् भनेर जाली ल्याउन पठाए। के गर्ने अवधिभरमा? यो ढडियालाई चाहिँ इन्स्टल गर्ने अवधिभरिमा चाहिँ तपाईँले त्यो जालीलाई लिएर आउनुहोस् भनेको छ नि त है। 부표를 설치하다 भनेको चाहिँ के हो त? 부표 भनेको त्यो पानीमाथि उत्रिने कुरा है, लाई इन्स्टल गर्नु छ। अनि 갑판을 청소하다 भनेको के हो त? त्यो पानी जहाजको त्यो बिचको फराकिलो भाग जुन हुन्छ नि, त्यो भागलाई चाहिँ के गर्ने त? सरसफाइ गर्नु छ है। ल, अब यसलाई कसरी बनाउनु पर्यो त भन्दा 부표를 설치 하는 동안 갑판을 청소하세요 भनेको छ है। मैले चाहिँ त्यो फुफ्योहरूलाई इन्स्टल गर्ने अवधिभरिमा चाहिँ अर्को मान्छेलाई हराए के त, के गर्नुहोस् भनेर त्यो पानी जहाजको बिचको डेकको भाग चाहिँ, डेकनिरको त्यो फराकिलो भागलाई चाहिँ सरसफाइ गर्नुहोस् भनेर पठायो हैन। त्यस्तै अर्को थोङबा를 끌어 올리는 동안 밧줄을 정리하세요 भनेको छ है। त्यस्तै अगु를 배 씻는 동안 है भनेको के हो त? त्यो अगु भनेको चाहिँ के हो त भन्दा माछा मार्नको लागि चाहिने इन्स्ट्रुमेन्ट हो है, इन्स्ट्रुमेन्टहरू हो हैन। त्यस्तो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ त्यो पानी जहाजमा लोड गर्ने अवधिभरि 안전 장비를 점검, 안전 장비를 점검 하세요 भनेको छ है। अनि फागुनी를 가져오다 भनेको त टोकरीलाई चाहिँ लिएर आउनु। अनि 그물을 세척하다 भनेको त्यो जालीलाई चाहिँ धुनु छ है। 바구니를 가져 오는 동안 그물을 세척하세요 भनेको के हो त? फागुनी लिएर आउने अवधिभरि है जालीलाई धुनुहोस् भन्ने बनाउनु पर्यो है। यसरी बनाउने है। अब जाउँ फेरि हामी अर्को अभ्यासमा। 알맞은 것을 골라 문장을 완성하세요 भनेको छ। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। 청소하다 भनेको सरसफाइ गर्नु, 칠하다 भनेको चाहिँ के हो त? पेन्टिङ गर्ने कुरा हो। अनि 수선하다 भनेको मर्मत गर्नु होइन, टुटे फुटेको अथवा के भन्छ च्यातिएको कुराहरूलाई। अनि 설치하다 भनेको इन्स्टल गर्नु है, जडान गर्नु। 페인트를 칠하다 हुन्छ नि त, 칠하는 동안 냄새가 많이 날 거예요 भनेको छ है। त्यो पेन्ट चाहिँ लगाउने अवधिभरि गन्ध चाहिँ धेरै आउनेछ हैन, भनेर पेन्टको गन्ध चाहिँ धेरै आउनेछ भन्ने भयो है। त्यो अवधिभरि लगातारै पेन्टको गन्ध चाहिँ आउनेछ भनेको है। त्यस्तै थोङबाल चाहिँ के होला त भन्दा 설치 하는 동안 배가 흔들리지 않도록 해주세요 भनेको छ है। त्यो ढडियालाई इन्स्टल गर्ने अवधिभरि पानी जहाज चाहिँ नहल्लिने गरी गरिदिनुहोस् अथवा त्यसरी पानी जहाजलाई मिलाइदिनुहोस् भन्न खोजेको कि। अनि त्यस्तै 갑판을 청소하다, 청소하는 동안 북함씨는 밧줄을 정리해 주세요 भनेको छ। फुखामजीले चाहिँ फात्सुललाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् भनेको छ। यी 그물을 फेरि अर्को यो जालीलाई चाहिँ 수선하는 동안 भनेको चाहिँ के हो त? त्यो जालीलाई चाहिँ मर्मत गर्ने अथवा सिलाउने, क्यार्ने, टाल्ने अवधिभरिमा चाहिँ 사용한 다른 그물을 भनेको प्रयोग, ए 사용할 भनेको अब प्रयोग गर्ने भन्ने भयो है। अब प्रयोग गर्ने अर्को जालीलाई 준비해 주세요 भनेको छ है, तयारी गरिदिनुहोस् भनेको छ। यहाँ 대화 1मा चाहिँ के छ त भन्दा फान्जाङनिम र फुखाम बीच वार्तालाप छ है। यही मत्स्यपालन व्यवसायको काम गर्ने सिलसिलामा चाहिँ है।
ल, फान्जाङनिमले के भन्छ? छा छा भनेको के हो त? ल भनेको के होइन? ल भनेर के हो त? आफूतिर ध्यान आकर्षण गर्ने कुरा हो के है। खुमुरुल कुरा ओल्यसुनिका भनेको हो त? जालीलाई चाहिँ तानेर माथि चढाइसकेको कारणले इजे सेछगुल सिधा खाप्सिदा भनेको छ है। अब चाहिँ के हो त? धुने कामलाई चाहिँ सुरु गरौँ भनेको छ। जाली तानेर माथि चढाइसक्यो होइन, अब चाहिँ के हो त? त्यो जालीलाई चाहिँ धुने काम चाहिँ सुरु गरौँ भन्यो। कसले? क्याप्टेनले। अनि फुखामले के भन्छ? फान्जाङनिम सेछगुन खोआ फुन्सागिरो हामेन थैजियो भनेको छ। क्याप्टेनज्यू, त्यो धुने काम चाहिँ त्यो एकदम हाई प्रेसरले त्यो के भन्छ धुने भनौँ न, हाई प्रेसरले त्यो फोर्सले चाहिँ स्प्रे गरेर धुने खालको जुन हुन्छ त्यस्तो मेसिनलाई चाहिँ के भन्छ त? सेछक खोआ फुन्सागी भन्छ। त्यस्तोले सेछगुन भनेको धुने काम चाहिँ त्यो खोआ फुन्सागिरो हामेन थैजियो, त्यसको त्यो हाई प्रेसरले चाहिँ धुने खालको के, जस्तै गाडी धुँदाखेरि एकदम फोर्समा पानी आउँछ नि, हो त्यस्तै खालको है। खोआ फुन्सागी भनेको त्यस्तै खालको हो। त्यस्तो हाई प्रेसरमा चाहिँ हावासहितको त्यो पानी आउने जुन हुन्छ त्यस्तो कुरालाई चाहिँ खोआ फुन्सागी भन्छ। अनि त्यसको माध्यमले गऱ्यो भने हुन्छ अघि भन्यो है। अनि क्याप्टेनले के भन्छ त? ने मागायो हजुर, ठिक हो, त्यसैले गऱ्यो भने हुन्छ भन्ने कुरा भयो होइन। अनि सेछखा는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요 भनेको छ है। धुने अवधिभरिमा त्यो च्यातिएको कुरा चाहिँ छ छैन भन्ने कुरा चाहिँ त्यो जालीलाई चाहिँ राम्रोसँग साल्फे बस्यो भनेको अलि निहालेर हेर्नुहोस् भनेको। साल्फे बोदा भनेको के हो त? एकदम निहालेर हेर्ने कुरालाई चाहिँ के भन्छ? साल्फे बोदा भन्छ है। र निहालेर हेर्नुहोस् भन्यो होइन। 그리고 찢어진 곳이 있으면 भनेको अनि त्यो च्यातिएको कुरा चाहिँ छ भने 그 부분을 भनेको त्यो पार्टलाई, त्यो भागलाई मुग जुसेयो भनेको बाँधिदिनुहोस् भनेको छ है। चेक गरेर हेर्नु भन्नुभएको छ होइन। चेक गरेर हेर्नु त अब त्यही साल्फे बोदा भनेको त निहालेर हेर्नु भनेको पनि त के हो त? चेकै गर्नु हो एक हिसाबले। तर चेक गर्नु मात्रै भनेर पार पाइन्न, वागिनादा हो चेक गर्नु भनेको। यो साल्फे बोदा भनेको अलि विस्तृत रूपले चाहिँ चेक गर्नु भन्ने बुझ्नुहोस् न होइन, साल्फे बोदा भनेको है। ल, फुखामले चाहिँ के भने त? ने आल्गेस्मिदा, हजुर तपाईँले भने जस्तै गर्नेछु भनेको है। आल्गेस्मिदा भनेको के हो त? हजुरले भने जस्तै गर्नेछु भनेको है। बुझे मात्रै भनेर भएन यसलाई, के हो त? आज्ञाकारी जो हुन्छ त्यसले भन्छ आल्गेस्मिदा है। अनि 그런데 묵은 부분은 भनेको अनि तापनि त्यो बाँधिएको भागलाई चाहिँ अन्जे सुसने हो भनेको छ। त्यो बाँधिएको, बाँधेर राखेको, त्यसरी गुजुल्टो पारेर बाँधेर राखेको भागलाई चाहिँ कहिले कति बेला चाहिँ त्यसलाई मर्मत गर्ने हो भनेको छ है। अनि फान्जाङनिमले के भन्छ त फेरि? खुमुरुल माल्लिन उये भनेको छ। त्यो जालीलाई चाहिँ सुक्खा गराइसकेपछि सुसन हेर्ने हो भनेको छ, त्यसलाई चाहिँ मर्मत गर्नुपर्छ भनेको छ होइन, अथवा टालटुल पार्नुपर्छ भन्न खोजेको है। खुमुरुल था सेच्छा खान हुए भनेको त्यो जालीलाई चाहिँ सबै धोइ पखाली गरिसकेपछि नल्के फेल्छस भनेको के हो त? फराकिलो हुने गरी फैल्याएर माल्यया हो भनेको त सुक्खा बनाउनु पर्छ। हालको इच्छियो, त्यस्तो कुरा थाहा छ अघि तपाईँलाई भनेको के होइन। के हो त? जियोले के गर्छ त भने जियोले रिकन्फर्म गर्छ। थाहा छ भन्ने त थाहा छ, यसलाई सिकाएकै हो, पहिला जानेको छ होला केटोले भन्ने त थाहा छ, तर जान्नु भएको छ है भनेपछि त नजानेको भए फेरि सिकाउनु पाइयो नि त। फेरि के हो त? रिचेक गर्ने के, रिकन्फर्म गर्ने। त्यस्तो बेलामा चाहिँ के हुन्छ? ए ल जियो प्रयोग हुन्छ। अब यहाँनिर चाहिँ हेर्नु है, थेदाफे भयो उत्तर दिई हेर्नुहोस् भनेको छ।
खुमुरुन मोसुरो सेछखेयो भनेको छ है। त्यो जालीलाई चाहिँ के को माध्यमले चाहिँ धोइन्छ भनेको छ है। खोवा फुन्साकिरो सेछखेयो भनौँ न होइन। त्यो एकदम हाई प्रेसरबाट चाहिँ त्यो स्प्रे गर्ने मेसिनको माध्यमबाट चाहिँ के हुन्छ, धोइन्छ भनेको छ है। खुमुरुल सेछखान हुए मुवसुल हेयो भनेको छ है। जालीलाई चाहिँ धोइसकेपछि चाहिँ के कुरा गरिन्छ भनेको छ। धोइसकेपछि चाहिँ के गरिन्छ, माल्लिन हुए होइन, सुक्खा बनाइसके धोइन्छ अनि त्यसपछि के भन्छ, सुक्खा बनाइसकेपछि 찢어진 것이 있으면 수선해야 돼요 है, अथवा सुसनेयो भने पनि ठिक छ है। त्यो च्यातिएको भागहरू छ भने चाहिँ के गर्ने, त्यसलाई मर्मत गरिन्छ भन्नु पर्यो होइन, सिलाइन्छ भन्नु पर्यो है। ल यस्तो भयो। ल यो त तपाईँहरूकै भाग हो होइन। फारुममा जाउँ त। फारुममा चाहिँ के छ भने उच्चारणमा चाहिँ ह थुए न गा खेराप थेनन खेङ्गुएनन् भनेको छ। ह को पछाडि न चाहिँ जोडिने अवस्थामा चाहिँ ह उल भनेको हलाई चाहिँ न उरो फारुमान्दा भनेको त्यसको हको लगत्तै न छ भने चाहिँ के हुन्छ त, हलाई पनि ह भएको ठाउँलाई पनि के हो त न उच्चारण गर्नुपर्छ भन्न खोजेको छ यसले होइन। जस्तै यस्तो ठाउँमा चाहिँ के त न उच्चारण गर्नु पर्यो। ह चाहिँ यस्तो अक्षर हो कि अगाडि हुँदाखेरि बाहेक अरू कहीँ हुँदाखेरि पनि आफ्नो सक्रियता चाहिँ राम्रो देखाउन सक्दैन, त्यस्तो खालको अक्षर हो है। ह चाहिँ कस्तो अक्षर हो त, अगाडिपट्टि आउनुभन्दा बाहेक कुनै पनि वर्डको शब्दको अगाडिपट्टि आउँदाखेरि चाहिँ आफ्नो उपस्थिति अलि बलियो बनाउँछ, अलि पछाडि जाने बित्तिकै के हुन्छ त, त्यसले आफ्नो उपस्थिति बलियो तरिकाले देखाउन सक्दैन, त्यस्तो खालको अक्षर हो भन्ने बुझौँ। भन्नको मतलब धेरै जसो ठाउँमा त्यो अर्को अक्षरको प्रभावले गर्दा यो साइलेन्ट बसिदिएको हुन्छ के होइन। यहाँ त साइलेन्ट मात्रै भएन कि त्यो यसले ओभरटेकै गर्ने भयो नले यसलाई होइन। जस्तै हेर्नु त नोनुन भनेको छ है, नोथा भनेको राख्नु हो, नोनुन भनेको के हो त राख्ने। नोनुन भन्ने पनि आउला कहिलेकाहीँ साउन्ड, तर स्पष्ट साउन्ड गर्ने हो भने चाहिँ नोन्नुन गर्नु पर्यो है। यो ह भ ठाउँमा पनि के गर्नु पर्यो, नुन है। नोथा भनेको राख्नु हो, राख्ने भन्ने भयो है, राख्ने। नोन्नुन, नोन्नुन उच्चारण के हो, नोन्नुन अनि राख्ने। अनि नाथा भनेको जन्माउनु हो, नाथाको दा हट्यो अनि नुन जोड्दाखेरि के हो त उच्चारण के हुने भयो, नान्नुन, नान्नुन हुने भयो। तर यसको के हो त जन्माउने। आगिगा नान्नुन सान्मो है, के हो त गर्भवती आमा होइन, बच्चालाई जन्माउने गर्भवती आमा भनेको है। अनि सानुन भनेको चाहिँ के हो त, साथा भनेको थुपार्नु, सानुन भनेको के हो त थुपार्ने भन्ने भयो है। सानुन गर्नु पर्यो, यहाँ पनि नल्याउनु पर्यो, थुपार्ने है। अनि नोन्ने, अब नोथामै फेरि के जोडे त ने, अथवा ने यो को फानमाल हो यो होइन। ने यो भयो भने अलि सम्मानजनक हुन्छ, ने मात्रै भयो भने अलि फानमाल जस्तो भयो होइन। नोन्ने, नोन्ने होइन, नोन्ने होइन कि के त नोन्ने गर्नु पर्यो है। भनेको राखेको छ नि भन्ने भयो। अनि नाथा भनेको के हो त जन्माउनु, पैदा गर्नु। अनि नान्ने भनेको जन्माएको जन्माएको छ नि भन्ने भयो। अनि सान्ने भनेको साने होइन कि के त सान्ने गर्नु पर्यो। यो भनेको थुपारेको छ नि भन्ने भयो है। यस्तो खालको उच्चारण गर्नु पर्यो यहाँ भएको जस्तो है। नोन्ने, नान्नन, सान्नन अनि नोन्ने, नान्ने अनि सान्ने गर्नु पर्यो है। उच्चारण चाहिँ यसरी। ल, यस्तै ऐ इमा शब्द दुईमा चाहिँ याङसिक अप खल्लेन ऐ भनेको छ है। याङसिक अप खल्लेन ऐ भनेको त माछा पालन व्यवसाय, हामीले कृत्रिम रूपमा माछा पालन व्यवसाय गर्ने सित सम्बन्धित रहेका शब्दहरू है। ल अब हेर्नु त, याङसिकचाङ भनेको चाहिँ के हो त? त्यो कृत्रिम रूपमा हामीले मत्स्य पालन पोखरीहरू बनाएर घरभित्रै पनि बनाउन सकिन्छ, एउटा टहरो जस्तो बनाएर होइन, अथवा जस्तै पनि घरभित्रै पनि अरू पक्की घरभित्रै पनि गराउँछन् कतिपयले होइन। त्यस्तो खालको ठाउँमा चाहिँ यस्ता प्लास्टिकका बकेटहरू राखेर होइन, ठुला ठुला बकेट के फेरि ठुला ठुला बकेटहरू होइन, पोखरी जस्तै टाइपका बकेटहरू प्लास्टिकका राखेर राख्ने बनाउन सकिन्छ, फलामका राख्न नि सकिन्छ होइन। यस्तो खालको पोखरीहरू बनाएर गर्ने व्यवसाय। अनि सुजो भनेको चाहिँ के हो त? पोखरी हो है। याङसिकचाङ भनेको माछा पालन व्यवसाय स्थल भनेको है। सुजो भनेको त्यहाँ भएको एउटा सीमित एउटा पोखरी भनौँ न होइन, त्यस्तो ट्याङ्की भनौँ है। अनि फम्फु भनेको के हो त? पम्प भइहाल्यो होइन, मोटर के मोटर है। अनि मुलगोगी अथवा अर्यु है, मुलगोगी अथवा अर्यु भनेको लगभग उस्तै मिनिङ हो, खासै फरक छैन। अलि साना सानालाई चाहिँ अर्यु भन्ने गरिन्छ, ठुलालाई चाहिँ मुलगोगी भनिन्छ, तर त्यो जुनलाई जे भने पनि खासै त्यस्तो फरक चाहिँ छैन है फेरि। अनि सान्सो खङ्गुप्की भनेको चाहिँ के हो त? यो ग्यास चाहिँ है, सान्सो भनेको के हो त? अक्सिजन के अक्सिजन है, अक्सिजन चाहिँ आपूर्ति गर्ने मेसिन भनेको है, अक्सिजन आपूर्ति गर्ने मेसिन हो यो होइन, अब त्यस्तो खालको मोटर भनौँ न है। अनि ओन्दोगे भनेको चाहिँ के हो त? तापक्रम नाप्ने यन्त्र। के को तापक्रम नाप्ने? पोखरीभित्र अथवा यस्ता सुजोहरूमा चाहिँ त्यो भित्र पोखरीको पानी चाहिँ कस्तो छ त है, कतिको तातो छ त कि चिसो छ कि, त्यो मेन्टेन गर्नुपर्ने हुन्छ मत्स्य पालन व्यवसाय गर्ने हो भने। नत्र चाहिँ त्यो उनीहरूलाई उचित खालको टेम्परेचर भएन भने त्यहाँ माछाहरू के गर्छन् त? भक्काभक मर्न थाल्छन् है। त्यही भएर त्यो मेन्टेन गर्नलाई यो हेर्नु पर्यो ओन्दोगे है। त्यस्तै अर्यु साङथेर हगिनादा भनेको छ है। त्यो माछाको अवस्थालाई चाहिँ के हो त? चेक जाँच गर्नु। शरीरुल छुदा, ए शारीरुल छुदा भनेको के हो त? यसले चाहिँ के गरेको त? माछाको अवस्थालाई चाहिँ त्यहाँ निकालेर चाहिँ चेक गरिरहेको छ कत्रा छन् त माछा भनेर है। अनि सारेरुल छुदा भनेको के हो त? दाना दिनु। अनि सुजीरुल छुक्चङ आधा भनेको के हो त? यो के भन्छ? सुजिल भनेको गुणस्तर हो, पानीको गुणस्तर। सु भनेको पानी, छिल भनेको गुणस्तर, अनि चुक्चाङ आधा भनेको के हो त? नाप्ने, मापन गर्ने। अनि अरिरुल सनबेर आधा भनेको के हो त? यो माछालाई चाहिँ के गर्ने त? छानेर निकालेर साना साना एकतिर ठुला ठुला एकतिर बनाउनुपर्छ, नत्र ठुलो माछाले सानो माछाले के हुन्छ त? भेट्टाएसम्म करलपमै पार्छ है। त्यही भएर छुट्याउनु पर्छ, त्यही सनबेर आधा भयो है। त्यस्तै उइजी आधा भनेको चाहिँ तपाईँलाई थाहा छ नि, उइजी आधा भनेको के त? डिपेन्डेन्ट हुने है। मैले चाहिँ अस्ति एउटा कुरा मैले बताएको थिएँ तपाईँहरूलाई, उइजी आधा चाहिँ म कसैको उइजी आधा हुँदाखेरि अलिकति त्यहाँ मिस्टेक हुन गएको थियो, त्यो कुरा मैले क्लियर गर्न खोजिरहेको छु है। त्यो एउटा मैले भिडियो हेरेको थिएँ कोरियनको होइन, त्यसले त्यस्तै खालको व्याख्या गरेको थियो, त्योबाट प्रभावित भएँ म। त्यही भएर चाहिँ यो यसलाई चाहिँ जस्तै केसले चाहिँ ले चाहिँ मिनिङ दिन्छ। अनि यो चाहिँ कस्तो त भन्दा यी अथवा गाले दिने मिनिङ जस्तै। अनि केसनन ले चाहिँ के हो त? चाहिँ मात्रै मिनिङ दिन्छ। यो चाहिँ कस्तो? उन अथवा नुन जस्तो है। अनि केले चाहिँ, मेरो यहाँनिर मिस्टेक भएको थियो, केले चाहिँ के हो त? ले। हुन त यो पहिल्यैदेखि बुझिरहेकै कुरा हो है, तर त्यो भिडियोले गर्दा मलाई अलिकति त्यो डाइभर्ट गरिदियो होइन। त्यसले ठिकै भन्यो होला भन्ने, अनि कुनै विशेष परिस्थितिमा भन्यो होला सायद, मैले अलि त्यो ध्यान दिइनँ कि त्यसलाई होइन। अनि त्यहीबाट प्रभावित भएर मैले तपाईँहरूलाई व्याख्या गरेँ, तर अलिक गलत हुन गएछ। त्यसले मलाई अलि रिग्रेट फिल भइरहेको थियो, त्यही भएर मैले आज बताउनै पर्छ भनेर तपाईँहरूलाई यो बताउँदछु। केले चाहिँ के गर्छ त भने, ए सरी, यस्तो के होइन है, सरी यहाँ मिस्टेक भएको छ। के केस अनि केस नुन अनि के ले चाहिँ लाई मिनिङ दिने हो। यसमा चाहिँ अन्यथा नगर्नु होला, फेरि मैले अन्यथा बताएँ अस्ति, त्यही भएर फेरि मलाई त्यो भित्रै रिग्रेट फिल भइरहेछ। त्यही भएर तपाईँहरूलाई यो बताएँ भने मन चाहिँ सफा हुन्छ मेरो, त्यही कारणले मैले चाहिँ यो बताएको हो है। यसमा चाहिँ कन्फ्युजन नहुनु होला। म चाहिँ त्यो उइजी आधा त्यो भिडियोमा चाहिँ डिपेन्डेन्ट भएको, पुरा डिपेन्डेन्ट भएको कारणले त्यो यस्तो मिस्टेक हुन गयो। I am sorry extremely है। त्यो फर्स्ट टाइम यस्तो मिस्टेक भएको छ होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ मलाई माफी गरिदिनु होला है। ल अब यो मिनिङहरूतिर जाउँ। युजी हादाको कायम गर्नु भने पनि हुन्छ, सन्तुलनमा राख्ने भने पनि हुन्छ। यहाँ साम्राज्ञीजीले चाहिँ भन्नुभएको छ होइन। युजी हादाको दुइटै मिनिङ भन्न मिल्छ, कायम राख्नु भने पनि हुन्छ, अनि के भन्छ सन्तुलनमा राख्नु भने पनि। सन्तुलन भनेको के हो त? ब्यालेन्समा छ त्यसलाई कायमै राख्ने भने पनि, सन्तुलित बनाएर राख्ने भने पनि कुरा एउटै हो, केही फरक पर्दैन। के फेरि भनिदिनुहोस् न सर, अलि बुझिएन भन्नुभयो। सर भन्नुभयो के चाहिँ भनिदिनु भन्नुभयो यो कुरा। केसले चाहिँ ले चाहिँ अर्थ दिन्छ, यी गाले जस्तो मिनिङ दिने हो त्यस्तै होइन। अनि केस नुनले चाहिँ के दिन्छ? चाहिँ, जस्तै उन्नुनले जे मिनिङ दिन्छ त्यो होइन। केले चाहिँ लाई, जस्तै कस्तो त हान्थे एगे ले जस्तै मिनिङ दिन्छ। यो यही भन्नुभयो होला सायद होइन, फेरि भनिदिनुहोस् भन्नुभएको प्रेमजीले है। यसलाई मैले अलिकति अन्यथा बताइरहेको थिएँ अस्ति, त्यही भएर मैले गलत बताएँ भन्ने चाहिँ त्यो रिग्रेट फिल भयो, त्यही भएर यो फेरि क्लियर गरिदिए हो मैले है। यो अनुसार गर्नु होला है। ल अब यता जाउँ हामी, ढिला नगरिकन। छुखा आधा भनेको चाहिँ के हो त? ए छुखा होइन कि छुगा आधा है, सरी उच्चारण गल्ती भयो। छुगा आधा भनेको चाहिँ के हो त? थप, त्यो प्लस गर्नु कि एडिसन गर्नु है। अनि कोइदा भनेको चाहिँ के हो त? जेलिनु है। कस्तो भने जेलिनु अल्झिनु जस्तो के होइन, जेलिनु अथवा अल्झिनु। अनि छफिदा भनेको चाहिँ के हो त? पट्याइनु। अनि थेबी आधा भनेको चाहिँ के हो त? तयार गर्नु। अनि युथोङ खिगान भनेको के हो त? महेश सर, हेलो, यो त के हो यार। गयो सर भन्नुभएको छ, आयो होला सायद है। अब आयो ल। कहाँ पुगेको थिएँ म? थेबी आधा भनेको के हो? तयार हुनु। अनि युथोङकियान भनेको के हो त? म्याद सकिने अवधि हैन, म्याद सकिने अवधि भने पनि हुन्छ है, अथवा त्यो भ्यालिड हुने अवधि भने पनि एउटै कुरा हो है, जसो भन्दा पनि हुन्छ। त्यो कुनै पनि कुराको चिजको डेट हुन्छ नि त, डेट एक्सपायर हुने डेट भने पनि ठिक छ हैन, अथवा म्याद रहने जहिलेसम्म हामीले उपभोग्य मिति भने पनि यसलाई ठिक छ के, उपभोग्य मिति भने पनि ठिक छ है, उपभोग्य मिति भने पनि ठिक छ, अथवा एक्सपायरी डेट भने पनि ठिक छ। उपभोग गर्न सकिने मिति नै के हो त? एक्सपायरी डेट जहिलेसम्म हुन्छ त्यहिलेसम्म हो है, त्यही भएर। अनि येबियङ भनेको चाहिँ के हो त? जगेडा है। जस्तै हामीले एक्स्ट्रा केही कुरा राखिया छ भने चाहिने भन्दा पनि बेसी अलिकति एक्स्ट्रा राखिएको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? येबियङ हुन्छ। त्यो चाहिँ हैन जगेडा भन्न पर्यो यसलाई, जगेडा। जगेडा भनेको बुझ्नुहुन्छ नि, एक्स्ट्रा बचत रहने जस्तो के है। अनि सान्सो नोङदो भनेको छ है। सान्सो नोङदो भनेको चाहिँ के हो त? सान्सो भनेको चाहिँ के हो? अक्सिजन हो नि है। अनि नोङदो भनेको चाहिँ के हो त? घनत्व, अतिरिक्त। त्यही जगेडा भनेकै अतिरिक्त हो रुद्रजी। ल अब हेर्नु त, सान्सो नोङदो भनेको चाहिँ के हो त? अक्सिजन को घनत्व। अनि फोगो आधा भनेको चाहिँ के हो त? रिपोर्ट गर्नु अथवा उजुरी गर्नु, केही रिपोर्टिङ गर्नु, सुनाउनु जस्तो कुरा हो है। ल अब त्यस्तै अब यसको अभ्यासमा जाउँ हामी। खुरिमल फोगो थेवाहरू वानसँग आशय भनेको छ। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हेर्नु त, यहाँ पानीमा चाहिँ केही मेसिन देखाएको छ, के हो त? अघि हामीले माथि यसलाई के भनेछ? जाडो हुन्न सर हजुरलाई भन्नुभएको छ, यहाँ एसी छ त्यही भएर जाडो हुँदैन है। ल अब हेर्नु त, यहाँनिर यो ओन्दोगे भनेको के हो त? ताप नाप्ने हैन, त्यसको भन्नाले तापक्रम नाप्ने यन्त्र हो नि त है। म आगो इसयो के गरिरहनु भएको छ भनेर एउटाले सोध्यो। अब यो चित्र अनुसार यसमा आधारित भएर हामीले एन्सर दिनु पर्दाखेरि के हो त? सुओनी नोफुङ्ग खाथायो भनेको छ हैन। सु भनेको पानी हो, हेर्नु है। हान्जा आनाको आधारमा सुले के मिनिङ दिन्छ त? पानी है। सर फेरि गयो यार यो त हो। के भयो यस्तो छिटो गएर त कसरी हुन्छ यार? केही विशेष कामले गर्दाखेरि क्लास लिन भ्याउनु भएको छैन। सम्भवतः यो हप्ताभरि आउनुहुन्न होला, सन्डेबाट चाहिँ आउनुहुन्छ कि भन्ने छ है। शुक्रबारसम्म तपाईँहरू मसँगै हुनुहुन्छ है। के हो ब्रिटिस डेको होइन? ल हेर्नु है, मैले के बताइरहेको थिएँ, सुओन भनेको छ है। सु भनेको चाहिँ टेक्निकल प्रब्लम धेरै भयो सर भन्नुभएको छ। त्यही अब यो टेक्निकल्ली कुराहरूमा बेला बेलामा प्रब्लम आइहाल्छ। जस्तै अब पहिला पहिला हामीले यो डिजिटल बोर्डबाट पढाउँथेनौँ, ब्ल्याक के भन्छ व्हाइट बोर्डमा पढाउँथ्यौँ होइन। व्हाइट बोर्डमा जति लाइन जाओस् जे होस् उज्यालो भएसम्म हामीले पढाउन सकिन्थ्यो होइन। अब अहिले डिजिटल बोर्डमा पढाउने भएको छ, जताततै के छ त डिजिटल बोर्ड छ, लाइन आयो भने अब त्यो पढाइ नै हुँदैन हेर्नु है। त्यही भएर यो आधुनिक जमानामा डिजिटल जमानामा चाहिँ आइसकेपछि यस्ता प्रब्लमहरू चाहिँ आउँछन्। अब त्यसलाई हामीले कसरी न्यूनीकरण गर्ने भन्ने चाहिँ हो होइन, सकेसम्म न्यूनीकरण गर्ने हो। हामीले पनि यसको दीर्घकालीन सोलुसन चाहिँ खोज्दैछौँ, त्यो चाहिँ अब छिट्टै गरौँला है। जस्तै हेर्नु त, सुओनी नफुङ्गत खातायो भनेको छ। सुओन भनेको के हो त? सु भनेको के अघि मैले भनिसकेँ, हान्जा अनको आधारमा चाहिँ सुले के मिनिङ दिन्छ? पानी। अनि ओन भनेको के हो त? तापक्रम। पानीको तापक्रम चाहिँ होइन, पानीमा हुने तापक्रम चाहिँ नफुङ्गत खात्था छ भनेको त उच्च भए जस्तो मानेर है। ओन्दोगे를 보고 있었어요। के त भन्दा पानीको तापक्रम चाहिँ अलि उच्च भए जस्तो लागेर मैले चाहिँ त्यसको थर्मोमिटर जुन छ त्यसलाई चाहिँ हेरिरहेको छु भन्यो यसले होइन। त्यस्तै मुआगो इसयो के गरिरहनु भएको छ भनेको छ है। अनि मुरी छाल खोङ्गुप थैजी आनाछ भनेको त पानी चाहिँ राम्रोसँग सप्लाई नभएर है। फम्फुरुल खोचिगो इससयो भनेको छ है। भनेको के गरिरहनु भएको छ भन्दाखेरि मैले पानी चाहिँ राम्रोसँग चाहिँ सप्लाई नभएर है अनि त्यो पम्पलाई चाहिँ मर्मत गरिरहेको थिएँ भन्ने भयो है। अनि मुसुन छागबुल हेर्दै हो, कुन काम चाहिँ कुन काम गर्नुपर्छ भनेर सोधेको छ। अब यो चित्र हेरेर हामीले एन्सर दिँदाखेरि के गर्नु पर्यो त? सुजो भनेको चाहिँ के हो त? त्यो पोखरी होइन, पानीको पोखरी अथवा ट्याङ्की भनौँ न होइन, ट्याङ्की। ट्याङ्कीको मुरी थरउनगत खाथुनिका भनेको त फोहोर भएको जस्तो लागेर भनेको। जस्तै यस्तो ठाउँमा चाहिँ पोखरीमा जम्मा भएको पानी चाहिँ बेला बेलामा फोहोर हुन्छ नि त, जस्तै लेउ जम्मा हुने यस्तो खालको हुन्छ नि त। जस्तै स्विमिङ पुलहरूमा पनि सफा गरिरहेको हुन्छ नि बेला बेलामा, दिनमा दिन 3-4 चोटि सफा गर्छ उनीहरूले होइन। त्यो पौडिँदै पनि उनीहरूले बिचबिचमा आएर सफा गरिरहेको हुन्छ जालीहरू लिएर अनि विभिन्न तरिकाले होइन। हो त्यस्तै त्यो ट्याङ्कीको पानी चाहिँ थरउन खत खाथुनिका भनेको फोहोर भएको जस्तो कारणले गर्दा है के होला त यो सुजिल पानीको गुणस्तरलाई सुजिल छुक्चङ हेजुसेयो भनेको छ है। त्यसलाई चाहिँ के भन्छ नापिदिनुहोस् भनेको छ है। त्यसलाई नापिदिनुहोस्। सञ्जय तामाङले ओके सर भन्नुभएको छ, केलाई हो ओके भन्नुभएको है? ल अनि त्यस्तै मुसुन छागाबुल हेया दियो भनेको छ, कुन काम चाहिँ गर्नुपर्छ भनेको छ। मुलगोगी हान्थे भनेको के हो त? माछालाई छुल भनेको दिने, अनि के हो त? सार्यो। सार्योरुल छाङ्गो एस छुम खाजीको ओसेयो भनेको छ है। गोदामबाट चाहिँ यसो लिएर आउनुहोस् भनेको छ है। हो यसरी चाहिँ हामीले यसलाई बनाउनु पर्यो चित्र हेरेर होइन। अब जाउँ हामी मुनबब इमा व्याकरण 2 चाहिँ गिरो आधाले चाहिँ के अर्थ दिन्छ त? भिएसटी प्लस गिरो आधाले चाहिँ के हो त? ने निधो गर्नु है। कुनै काम गर्ने मनले अठोट गरेको अवस्थालाई चाहिँ यसले उजागर गर्छ है।
हाम्रो मनले चाहिँ पक्का पक्की गर्ने कि हैन, मनले चाहिँ यस्तो गर्छु भनेर निदो गर्ने है, मनले निदो गर्ने भने पनि हुन्छ, मनले पक्का पक्की गर्ने अथवा अठोट गर्ने, मनमा नै अठोट गर्ने अथवा त्यस्तो अठोट गरेको कुरा अरूसँग सेयरिङ गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ यस्तो तरिकाले सुनाइएको हुन्छ गिरोआदा प्रयोग गरेर है। जस्तै हेर्नु त, गिरोआदा는 동사에 붙어 결정이나 결심 भनेको छ है। 결정 भनेको के हो त? निश्चय है। 결정 भनेको निश्चय है। यसरी यतापट्टि परेछ निश्चय अथवा 결심 भनेको निष्कर्ष, अनि 계획 भनेको के हो? योजना अथवा 약속을 나타낸다 भनेको अनि बाचालाई चाहिँ उजागर गर्छ हैन। यी सबै कुरा गर्दा, निश्चय गर्दाखेरि, निष्कर्ष गर्दाखेरि, केही योजना बनाउँदा अथवा बाचा गर्दा पनि मनले चाहिँ के गरेको हुन्छ त? अठोट गरेको हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ यो ग्रामर गिरोआदा चाहिँ प्रयोग भएको हुन्छ भन्न खोजेको छ यसले है, अथवा त्यस्तो कुरालाई चाहिँ उजागर गर्छ भनेको छ है। जस्तै हेर्नु भने इक्जाम्पल चाहिँ यहाँ 제가 수조를 청소하기로 했어요 भनेको छ। मैले त्यो सुजो भनेको चाहिँ के हो त? ट्याङ्की, पानीको ट्याङ्कीलाई 청소하기로 했어요 भनेको के त? सरसफाइ गर्ने निदो गरे भनेको छ है। अनि भन्नाले मैले त ट्याङ्की चाहिँ सरसफाइ गर्ने मैले मनमा नै अठोट गरेँ भनेको होइन त। अनि मैले चाहिँ त्यस्तो योजना बनाएँ अथवा ट्याङ्की सफा गर्ने मैले योजना बनाएँ भनेको, अथवा ट्याङ्की सफा गर्ने मैले मनमा नै बाचा गरेँ है, त्यस्तो बाचा मैले गरेँ ल भनेर कसैसँग सेयरिङ गरेको, त्यस्तो बेलामा सुनाउने कुरा हो है। 다음 주에 펌프를 설치하기로 했습니다 भनेको छ। आउने हप्तामा पम्पलाई चाहिँ इन्स्टल गर्ने निदो गरेँ है। आउने हप्तामा अर्को नयाँ पम्पलाई चाहिँ इन्स्टल गर्ने निदो गरेँ भन्न खोजे होला हैन। हो, त्यस्तो बेलामा चाहिँ पक्का गरेँ मैले, पक्कै पनि अर्को हप्तामा चाहिँ त्यसलाई इन्स्टल गर्छु भन्न खोजे हो कि है। त्यस्तो कुरालाई उजागर गर्छ। 오늘 산소 공급기 를 점검하기로 했습니다। अब 점검하다 भनेको के हो त? अनुगमन गर्ने, निरीक्षण गर्ने हो है। आज 산소 공급기 भनेको चाहिँ के हो त? अक्सिजनको आपूर्ति गर्ने मिसिनलाई अनुगमन अथवा निरीक्षण गर्ने निदो गरे, मैले त्यस्तो निदो अठोट चाहिँ गरेँ, पक्का पक्की गरेँ मनले भनेको के, त्यस्तो बेलामा प्रयोग हुन्छ। जस्तै हेर्नु त यहाँनिर 보기와 같이 문장을 완성하세요 भनेको छ है। उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा चाहिँ के छ त भन्दा 펌프에서 소음이 나요 भनेको छ हैन। पम्पबाट चाहिँ के हो त? आवाज चाहिँ आएको छ भनेको छ है। 그래요, त्यस्तो हो र 그럼 오늘 펌프를 점검합시다। त्यसो हो भने चाहिँ आज पम्पलाई चाहिँ अनुगमन गरौँ, निरीक्षण गरौँ भनेको हो कि होइन। भनेपछि अब यसलाई चाहिँ कसरी बनाउनु पर्यो त? यो कुरालाई पुरै समेटिने गरी बनाउँदाखेरि चाहिँ 펌프에서 소음이 나서 भनेको छ होइन। पम्पबाट चाहिँ आवाज चाहिँ आएर, यहाँ नायोलाई के बनायो त? नास। 오늘, अनि फेरि यहाँदेखि यताको कुरालाई समेटेको छ फेरि यसले है। 오늘 펌프를 점검하기로 했어요 भनेको छ। त्यो के हो त? पम्पबाट चाहिँ आवाज चाहिँ आएको भएर होइन, त्यसैको नतिजा स्वरूप चाहिँ के गरे त? आज पम्पलाई अनुगमन गर्ने अथवा निरीक्षण गर्ने निदो गरे, पक्कै पनि यो त गरिछाड्छु मैले भन्न खोजेको हो नि त। हो, त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। जस्तै एक नम्बरको हेर्नु त, 수조에 이물질이 많아요 भनेको के हो त? त्यो पोखरीमा, त्यो होइन ट्याङ्कीमा भनौँ न, ट्याङ्कीमा चाहिँ होइन साना साना ट्याङ्की हुन्छन् नि, त्यस्तोमा 이물질이 많아요 भनेको, 이물질 भनेको के हो त? बाहिरी तत्त्व, बाहिरी पदार्थ है। 이물질 भनेको के हो? बाहिरी तत्त्व।
है, अथवा बाहिरी पदार्थ है। वैदेशिक वस्तु भनेर पनि सिकाएका छन् कतिपयले होइन, त्यो चाहिँ गलत हो है। त्यो वैदेशिक होइन, बाहिरी तत्त्व के होइन। जस्तै यहाँ हामी कोठामा बसेका छौँ, बाहिरबाट धुलो उडेर आयो भने के भयो त? त्यो बाहिरी तत्त्व भएन त, बाहिरी पदार्थ भएन त होइन। कुनै धुलोको कणहरू उडेर आयो भने बाहिरी तत्त्व भएन त, हो त्यस्तै भन्न खोज्या हो यो है। अब जस्तै त्यही ताल पोखरीहरूमा पनि के हुन्छ त? बाहिरी तत्त्वहरू चाहिँ आउन सक्छ है। ल अब खुरे हो, त्यो मान धेरै छ भने होइन, जस्तै पात पतिङ्गरहरू उडेर आयो होइन, पोखरीमा चाहिँ पात पतिङ्गरहरू उडेर आएर बस्यो, त्यो पनि के हो त? बाहिरी तत्त्व है। किन भन्दा त्यहाँ नचाहिने कुरा जति सबै के हो त? बाहिरी तत्त्व है। खुरे हो त्यस्तो हो र भन्यो है। खुरमेन इत्तागा खाच्छी सुजो छङसुरुल आपसिदा भनेको छ। एकैछिनपछि चाहिँ सँगै के भन्छ यो ट्याङ्कीको सरसफाइ गरौँ भनेको छ है। अब यहाँनिर अलिकति यहाँ मेसो मिलाइदिएको छ यसले, हेर्नु त। सुजोए इमुलछिरी मानास भनेको त्यो पानी ट्याङ्कीमा चाहिँ इमुलछिल भनेको बाहिरी तत्त्वहरू चाहिँ धेरै भएर है के गर्नु पर्यो त? सुजो 청소를 하기로 했어요 गर्नु पर्यो है। अब यहाँ हेर्नु त, त्यो ट्याङ्कीमा चाहिँ बाहिरी पदार्थहरू चाहिँ धेरै भएर होइन, त्यो ट्याङ्कीको सरसफाइ चाहिँ गर्ने निदो गरेँ मैले, त्यस्तो चाहिँ पक्का पक्कै पनि गर्छु भन्ने निदो गरेँ भनेको हो है। त्यस्तै 양식장에 물고기를 많이 자란 것 같아요 भनेको छ है। छारादा भनेको के हो त? हुर्किने बढ्नु हो, हो कि होइन? छारादा भनेको के हो त? सरी, छारादा भनेको के हो त? हुर्किनु अथवा बढ्नु हो है, हुर्किने बढ्नु हो। त्यो हुर्किएको बढेको जस्तो छ भनेको है। यो माछा पालन गरेको ठाउँमा चाहिँ माछाहरू चाहिँ धेरै हुर्किए बढे जस्तो। अब हुर्किए बढ्यो भने के हुन्छ त? त्यहाँ बराबर एकनास तरिकाले बढ्दैन कि माछा कहिल्यै पनि। त्यो भएर के हो त? क्लासिफाई गर्नुपर्छ त्यसलाई होइन, छानेर निकाल्नुपर्छ। त्यस्तै कुरा ल्याउन लाग्यो होला यसले। अनि औए खाच्ची सनबेल छागोबुल हाप्सिदा भनेको छ यीलाई हेर्नु त। अपराह्नमा चाहिँ सँगै त्यसलाई क्लासिफाई गर्ने अथवा छनौट गर्ने काम गरौँ भनेको छ है। अब यसलाई के गर्नु पर्यो त हेर्नु त। मुल्गोगी मानी छारानगत खाथास भनेको त्यो माछाहरू चाहिँ होइन, पानीभित्र हुने ती माछाहरू चाहिँ धेरै हुर्किए बढेका सप्रिय जस्तो भएर भन्नु पर्यो है। भएर अनि के गर्नु पर्यो त? ओए खाच्छी सनबेल छागबुल हागिरो एसयो है। त्यो पानी माछा पानीभित्रका माछाहरू चाहिँ धेरै हुर्किए बढेको जस्तो भएर अपराह्नमा सँगै त्यसलाई चाहिँ होइन छान्ने काम चाहिँ गर्ने निदो गरेँ भनेको छ है। त्यस्तै मुल्गोगी सार्योगा अल्मा नाम्जी आनासयो भनेको छ है। त्यो के भन्दा माछाहरूको दाना चाहिँ त्यति धेरै चाहिँ बाँकी रहेको छैन भने अलिकति मात्रै बाँकी रहेको, धेरै बाँकी रहेको छैन भन्न खोजेको है। क्रम ओनल छुमन आपसिदा, त्यसो भने आज अर्डर गरौँ भनेर अर्कोले भन्यो। अब अर्कोले चाहिँ फेरि पहिला भनेको मान्छेले के भन्छ त भने मुल्गोगी सार्योगा अल्मा नाम्जी आनास भनेको के हो त? त्यो माछाहरूको दाना चाहिँ त्यति धेरै बाँकी नरहेको भएर है ओनुल छुमुनुल 주문하기로 했어요 गर्नु पर्यो है। है, आज अर्डर गर्ने निधो गरेँ भनेको छ है। ल, यसरी बनाइयो। अब त्यस्तै फेरि हामी 2 नम्बरवाला अभ्यासमा जाउँ त। 2 नम्बरवाला अभ्यासमा पहिला हामीले यहाँ जोडा मिलाउनु पर्छ, त्यसपछि बनाउनु पर्छ है। जस्तै एउटा जोडा चाहिँ यसले मिलाइदिएको छ, हेर्नु त। फोगीमा चाहिँ 사료의 유통기한이 지나다 भनेको के हो त? दानाको त्यो भ्यालिडिटी अवधि चाहिँ कट्नु। अनि 새로 산 사온 사료로 바꾸다 भनेको के हो त? नयाँ। अनि फेरि भ्यालिडिटी अवधि सकिएको भएर चाहिँ अब नयाँ किनेर ल्याएको त्यो दाना चाहिँ के गर्नु पर्यो त? परिवर्तन गर्नु पर्यो, होइन? हो, त्यो लाग्यो। अब त्यस्तै 산소 농도가 낮다 भनेको चाहिँ के हो त? अक्सिजनको त्यो घनत्व चाहिँ के त? कम हुनु। अब अक्सिजनको घनत्व कम भयो भने चाहिँ के गर्नु पर्ला त? 산소 공급기를 한 대 더 설치하다। अब के हो त? त्यो यस्तो कमी भयो भने, अक्सिजनको त्यो घनत्व चाहिँ त्यहाँ कमी भयो पोखरीमा भने, होइन, ट्याङ्कीमा भने अथवा पोखरीमा भने 산소 공급기를 한 대 더, 공급기를 한 대 더 설치하다 भनेको त्यो अक्सिजन आपूर्ति गर्ने, होइन, आपूर्तिको मेसिन चाहिँ एउटा अझ, 한 대 더 भनेको के हो त? एउटा अझ, 설치하다 भनेको इन्स्टल गर्नु छ, होइन? अनि 수조의 수온이 높다 भनेको छ, होइन? त्यो के भन्छ त? ट्याङ्कीको पानीको तापक्रम चाहिँ उच्च हुनु। उच्च भयो भने चाहिँ के गर्नु पर्यो त? 온도를 조절하다 भनेको चाहिँ, 조절하다 भनेको के हो त? मिलाउने, एडजस्ट गर्ने है। 조절하다 भनेको के हो? मिलाउने है, अथवा एडजस्ट गर्ने, एउटै कुरा हो। अनि 펌프의 문제가 발견되다 भनेको पम्पमा चाहिँ समस्या चाहिँ, पम्पमा के समस्या छ भनेर पत्ता लाग्नु। अब पत्ता लाग्यो भने के गर्नु पर्यो त? 수리를 맡기다 भनेको त मर्मत गर्नको लागि लगेर छोडिदिनु पर्यो, होइन? ल, अब यसरी बनाउनु पर्यो यसलाई चाहिँ। जस्तै यसले आफूले दिएको अनुसारले चाहिँ कसरी बनायो त भने 사료의 유통기한이 지나서, 지나다लाई चाहिँ के हो त? 지나서 गरायो। अनि 새로 사온 사료가 भनेको अनि नयाँ किनेर ल्याएको त्यो दानाको माध्यमले चाहिँ 바꾸기로 했어요, होइन? त्यो दाना अनुरूप चाहिँ, नयाँ किनेर ल्याएको दाना अनुरूप चाहिँ के गर्ने त? परिवर्तन गर्ने निधो गरेँ, मैले पक्कै पनि त्यही गर्छु होला भन्न खोजेको, होइन? त्यस्तै अर्को 1 नम्बरकोमा जाउँ त हामी। 산소 농도가 भनेको के हो त? त्यो अक्सिजनको घनत्व चाहिँ 낮다को के हो त? 낮아서 भनौँ न, होइन? त्यो घनत्व, अक्सिजनको घनत्व चाहिँ कम भएर है, 산소 공급기를 한 대 더 설치하기로 했어요 गर्नु पर्यो, होइन त? ल, यसरी गर्ने। त्यस्तै 2 नम्बरकोमा जाउँ त। 수조의 수온이 높아서 भनेको छ है। के हो त? त्यो पोखरीको अथवा ट्याङ्कीको पानीको तापक्रम चाहिँ उच्च भएर हैन, 온도를 조절하기로 했어요 गर्नु पर्यो है। त्यस्तै 3 नम्बरमा जाउँ। 펌프의 문제가 발견돼서 발견 थोयस गरे पनि हुन्छ, थोयस गरे पनि हुन्छ है, थोयस गरे पनि हुन्छ, यसलाई जोडेर थोयस गरे पनि हुन्छ है। 발견돼서 수리를 맡기기로 했어요 भयो है। पम्पमा चाहिँ समस्या चाहिँ पत्ता लागेर, समस्या के छ भने नै पत्ता लागिसक्यो, त्यो लागेको भएर मर्मत गर्नको लागि लगेर छोडिदिने निदो गरे। मात्किँदा भनेको के हो त? लगेर छोड्नु हो नि त, छोडिदिने निदो गरे भन्ने भयो है। ल, 2 नम्बरको अभ्यास पनि भयो। अब जाउँ हामी थेवा इमा वार्तालाप 2 मा चाहिँ साजाङनिम र खाम बीच भएको छ वार्तालाप है। यो के त भन्दा यहाँनिर मत्स्य पालन यतापट्टि खेतहरू छ हैन, खेतको आडैमा चाहिँ यहाँ के छ, यसको माछा पालन व्यवसाय रहेछ हैन। यो माछा पालन व्यवसाय गरिरहेको ठाउँमा चाहिँ यहाँ टङ्कीमा चाहिँ यो त्यसको ट्याङ्कीमा चाहिँ माछा पाल्ने ट्याङ्कीमा चाहिँ बाहिरबाट पानी चाहिँ आपूर्ति गरिरहेको छ हैन। हो, अब यहाँनिर यी मोटरको सवाल आयो, मोटर जडान गर्ने त्यहाँ है, मोटरले पानी सप्लाई गर्न पर्यो त्यहाँ हैन। त्यस्तो खालको सवालको बारेमा चाहिँ यहाँ कुराकानी भएको छ। हेर्नु त, 오늘 새 양식장에 펌프를 설치하기로 했어요. 했어요? होइन, 했지요 भनेको छ है। आज नयाँ याङसिकचाङ भनेको यस्तो यो माछा पालन गर्ने पोखरी स्थल भनौँ न हैन, त्यो पोखरीहरू भएको ठाउँमा 펌프를 설치하기로 했지요 भनेको पम्प चाहिँ इन्स्टल गर्ने निधो गर्नुभयो अघि भनेको छ है। गर्ने त कुरा थियो, तर गर्ने पक्का पक्की गर्नुभयो है भनेको छ कि उसले है। त्यस्तै ने फान्जाङनिम हजुर, ए हजुर सरी, ने साजाङनिम हजुर के भन्छ साउजी भन्यो होइन, हजुर अँ त्यो निदो गरेको छु भन्यो उसले होइन। 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다. त्यो निदो त गरेको छु मैले, पक्का पक्की गरिसकेको छु, अठोट गरेको छु त्यो गर्ने, तर कसरी इन्स्टल गर्यो भने हुन्छ भन्ने कुरा बताइदिसियो भने 제가 하겠습니다 भनेको मैले गर्नेछु, तपाईँले त्यति बताइदिनु भयो भने मात्रै मैले चाहिँ त्यो गर्नेछु भनेको छ है, त्यही अनुसार गर्नेछु भनेको छ। अनि साजाङले के भन्छ त यसो भनेपछि 먼저 펌프의 위치를 정하고 भनेको छ। पहिला चाहिँ त्यो पम्प कहाँ राख्ने भन्ने त्यसको स्थानलाई, 위치 भनेको के हो त त्यो अवस्थित रहने ठाउँलाई होइन, पम्प अवस्थित रहने ठाउँलाई चाहिँ 정하고 भनेको निश्चित गरेर होइन, तय गरेर 바닥에 고정해야 돼요 भनेको छ होइन, भुइँमा चाहिँ फिक्स्ड गर्नु पर्छ भन्यो है। पहिला चाहिँ भुइँमा लगेर फिक्स्ड गर्नुपर्छ त्यसलाई भन्यो होइन। 그 다음 भनेको त्यसपछि 펌프와 수조를 호스로 연결해야 돼요 भनेको छ होइन। त्यसपछि पम्प र अनि यो के भन्छ ट्याङ्की के होइन, त्यो भन्नाले अब ट्याङ्की अथवा पोखरी जे भन्नुहोस् होइन, त्यसलाई चाहिँ होसुरो भनेको के हो त पाइपको माध्यमबाट चाहिँ के गर्नुपर्छ त 연결해야 돼요 भनेको त्यो मोटर र होइन, मोटर पम्प भनेकै के हो त मोटर हो कि होइन, त्यो मोटर र अनि त्यो यो के भन्छ पोखरी चाहिँ के गर्नुपर्छ अरे त? पानी तान्ने पोखरी जुन छ त्यो पोखरीलाई चाहिँ अथवा त्यो ट्याङ्कीलाई चाहिँ जोड्नुपर्छ। केले? पाइपको माध्यमले जोड्नुपर्छ भन्यो है। जस्तै जोड्नुपर्छ भन्दाखेरि त छोरी फादा पनि हुन्छ नि, हुन्छ कि हुन्न? हो, छोरी फादा चाहिँ के हो त? एसेम्बलिङ गरेर जोड्ने खालको कुरा भयो भने छोरी फादा हुन्छ। हिजो अस्ति पढ्दाखेरि पनि कता आएको थियो होला सायद होइन, त्यो मिचुलछिन फुबुनमा हिजो अस्ति पढ्दाखेरि आएको थियो होला सायद होइन। हो, त्यो कुरा यी छोरी फादा त्यहाँ मिलिरहेको थिएन नि त होइन। छोरी फादा गर्दा जोडजडान गर्ने ए मिलिरहेको कि जस्तो लाग्थ्यो हामीलाई, तर यी होसुरो त्यो पाइपलाई चाहिँ जोड्ने हुँदाखेरि चाहिँ के हुन्छ त? यङ्गेर आधा हुन्छ, छोरी फादा गर्न मिल्दैन, त्यही भएर त्यहाँ मिलिरहेको थिएन नि अस्ति होइन, हिजो अस्ति कहिले पढ्दाखेरि। ल यङ्गेर हेर्दै हो होइन, जोड्नुपर्छ भनेको छ होइन। फुखामले के भन्छ त? 알겠습니다, हजुरले भने जस्तै गर्नेछु भन्यो होइन। होसुरु यङ्गेर हाल्ते सुई हाल जमी सयो भनेको छ। त्यो पाइपलाई चाहिँ एक आपसमा जोड्ने बेलामा चाहिँ होसियारी गर्नुपर्ने पोइन्ट चाहिँ छ भन्यो कि, होसियारी गर्नुपर्ने पोइन्ट छ भनेको छ। अनि यसो भनेर फुखामले सोधिसकेपछि साजाङनिमले के भन्छ त? ने होसुगा, अलिकति माथि सारौँ है यसलाई। ने होसुगा कोही गना, अब हजुर छ भन्यो है। अब यता ऐ कोइदा भनेको के हो त? जेलिनु भनेर पढाएको थियौँ नि अलि अगाडि, याद गर्नुभयो कि नै? कोइदा भनेको के हो? जेलिनु होइन। अनि अङ्खिदा भनेको पनि, कोइदा भनेको अलि बटारिनु जस्तो हो होइन, अङ्खिदा भनेको के हो? जेलिनु हो है, अलिकति चाहिँ फरक छ। ने होसुगा कोइजी कोही गना होइन, कोही गना भनेको हजुर त पाइप चाहिँ अथवा बेरिने बटारिने अथवा छफिजी आन्थोरोक भनेको के हो त? पट्टिने दोब्रिने हुन्छ नि त। लुज पाइप भयो भने के हुन्छ? एक आपसमा दोब्रिन्छ नि, हो त्यो नदोब्रिने गरी थुक्पेरी छुई हेया हो भनेको छ। विशेष गरेर चाहिँ होसियारी गर्नु पर्छ। मुरी छाल हुरुगे हेया हानिकायो भनेको छ होइन। पानी चाहिँ राम्ररी बग्न सक्ने गरी बनाउनु पर्ने भएको कारणले हो भन्छ के है। अनि फुखामले के भन्छ त फेरि? 알겠습니다, हजुरले बताए जस्तै गर्नेछु भन्छ होइन। 조심해서 연결하겠습니다 भनेको छ होइन। होसियारी गरेर चाहिँ मैले जोडजडान गर्नेछु भनेको छ है। अनि साजाङनिमले भन्छ फेरि के त भन्दा 설치 작업이 끝나면 भनेको त्यो इन्स्टल गर्ने काम चाहिँ सकियो भने 나한테 알려주세요 भनेको मलाई चाहिँ के हो त जानकारी गराइदिनुहोस् होइन। मोटर जडान गर्ने जुन काम छ त्यो चाहिँ के भन्छ इन्स्टल गर्ने काम चाहिँ सकिसक्यो भने मलाई चाहिँ जानकारी गराइदिनुहोस्। 펌프가 잘 작동하는지 같이 확인하기로 해요 भनेको छ है। पम्प चाहिँ राम्ररी सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सँगै चेक जाँच गर्ने निदो गरेको छु, मैले त्यस्तो पक्का पक्की गरेको छु, तपाईँले एक्लै छोड्दाखेरि चाहिँ तैँले बिगार्छस् होला भन्ने चाहिँ कसले भन्यो त? साजाङनिमले भन्यो है। जस्तै अब हेर्नु त यहाँ चाहिँ 오늘 할 일이 일은 뭐예요? आज गर्ने काम चाहिँ के हो त? आज गर्ने काम के हो त? पम्प जडान गर्ने हो कि होइन? 펌프 수조에 펌프를 설치하는 일을 해야 돼요 है, गर्नु पर्यो। अनि होसु를 연결할 때 भनेको पाइपलाई चाहिँ जडान गर्ने बेलामा 주의할 점이 뭐예요 भनेको छ होइन। पाइपलाई जडान गर्ने बेलामा चाहिँ होसियारी गर्नुपर्ने काम चाहिँ के हो त भन्दा होसुगा कोइगना छफिजी आन्थोरोक 특별히 주의해야 돼요 होइन। के हो त? पाइप चाहिँ बटारिने अथवा दोब्रिने खालको अथवा त्यस्तो नहुने गरी चाहिँ विशेष तरिकाले होसियारी गर्नु पर्छ भन्नु पर्यो होइन त। ल यसरी गर्ने। अब चाहिँ यो तपाईँहरूको भाग भइहाल्यो होइन। युएङ फेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त? हान्जान हल्कायो भनेको छ है। भनेको के हो? सँगै पिउँ होला भनेको हो। यो चाहिँ सँगै पिउँ होला त भनेको है।
सँगसँगै रक्सी पिउँ भनेको जड्याहरूले चाहिँ है, जाँड खाने टोलीले रक्सी सँगसँगै पिउँ होला भन्दाखेरि चाहिँ के हुन्छ त? एक एक कप पिउँ होला त भनेको हो के है। हो, त्यस्तो बेलामा प्रयोग हुन्छ। ल यहाँ कस्तो कन्डिसनमा प्रयोग हुन्छ त भनेर यहाँ दिएको छ। 오늘 저녁에 한잔 할까요? आज साँझमा सँगसँगै पिउँ होला त, पिउँ होला भनेको छ है। 좋아요, हुन्छ। 어디에서 만날까요? कहाँ भेटौँ होला भनेको छ है। कहाँ भेटौँ होला त भने है। हो, यस्तो बेलामा चाहिँ लाग्ने ग्रामर हो है। अथवा ग्रामर भन्दा नि अभिव्यक्ति भनौँ यसलाई है। मुनावा छङ्बोमा चाहिँ हाम्रो यहाँ के छ त भने हानगुगे याङसिकप भनेको छ है। कोरियाको माछा पालन व्यवसाय है। कोरियाको मत्स्य पालन व्यवसाय भने पनि हुन्छ, माछा पालन व्यवसाय भने सामान्य भाषा भयो, मत्स्य पालन व्यवसाय भन्यो भने अलि राम्रो भाषा भयो, त्यो एउटै कुरा हो, केही फरक पर्दैन है। ल अब यहाँ हेर्नु त, यहाँनिर चाहिँ हामीले के देख्छौँ त, यो समुद्रको भाग हो, हेर्नु है, समुद्रको किनाराको भाग हो। त्यो किनाराको भागमा चाहिँ अलि परसम्मै यसरी नै यस्तो स्टलहरू बनाएका हुन्छन् यिनीहरूले। त्यो स्टलमा चाहिँ के हुन्छ त, यहाँ मुनि यी हो, यो उत्रिने कुरा छ, हेर्नु त, यहाँ फुफेले उतारेको छ यिनीहरूलाई यो कुराहरूलाई होइन। अनि यहाँ तल चाहिँ के छ त, जाली छ। यहाँ हेर्नु त, यी जाली पनि देख्नुभयो होला सायद, यी हेर्नु है, यहाँ तलसम्म गहिरो गरी के छ त, जालीहरू छ है। अब त्यो जाली जालीले यहाँ पोखरीहरू बनाएको छ छुट्टा छुट्टै। भनेपछि के भयो त, समुद्रमा नै, समुद्रको किनाराको भागमा चाहिँ यस्तो पोखरीहरू बनाएपछि त छुट्टै त्यहाँ पोखरी बनाउने हामीले मेहनत त लागेन नि त। त्यही कारणले चाहिँ यस्तोमा चाहिँ यस्तो खालको जालीहरू बिछ्याएर यस्तो स्टलहरू बनाएर त्यही समुद्रको छेउछाउतिर यसरी मत्स्य पालन व्यवसाय गर्ने पनि अवस्था धेरै हुन्छ कोरियामा चाहिँ है। कतिपयले यसरी नै गुजारा है, जीविकोपार्जन गरिरहेका छन् है, जीविकोपार्जन होइन धनी नै भएछन् यसरी नै है। ल अब हेर्नु त यहाँनिर यसले यस्तो देखाइदिएको चित्र। अब यही बारेमा चाहिँ यहाँ अलिकति केही कुराहरू छ। याङसिक अभुन भनेको छ होइन, कोरियाको माछा पालन व्यवसाय चाहिँ यङ्गुने भनेको चाहिँ के हो त, यङ्गुने होगुन इनगुन यनानेस भनेको छ है। अब यनगुने भनेको चाहिँ के हो त भन्दा समुद्रको अलि परसम्म गएर है, यनगुने भनेको पनि सामुद्रिक किनार नै हो है। अनि इनगुन यनानेस भने पनि सामुद्रिक किनार नै हो है। यो चाहिँ जस्ट किनारैको वरिपरि भन्ने हो है, वरिपरि है, है किनारा वरिपरि भन्ने हो। यो चाहिँ इन्गुने भनेको अलि परसम्मै जाने कि अलिकति पर है, किनारा भन्दा अलि परसम्म है। भन्नाको मतलब तपाईहरुले के बुझ्नु पर्यो त भने है, त्यही तटीय क्षेत्र भन्नुभएको छ रुद्रजीले, तटीय क्षेत्र नै हो, मैले त्यसलाई अलिकति डिटेलमा बुझाउन खोजेको मात्रै हो। दुइटै तटीय क्षेत्र नै हो, तर एउटै त मिनिङ होइन नि त यो है। त्यसो भए होगुन किन भन्न पर्थ्यो त, एउटै मिनिङ हो भने है, अथवा किन भन्न पर्थ्यो त, फेरि गयो है। ल हेर्नु है, अब यहाँ हेर्नु त, तटीय क्षेत्र नै हो, मैले त्यही कुरालाई बुझाउन लागिरहेको छु। जस्तै मानौँ यो समुद्र हो होइन, समुद्रको तट किनार नै हो यो होइन। अब यो किनाराको वरिपरि नै मात्रै भयो भने चाहिँ यो वाला भयो है, तर अलि परसम्मै पुगियो, जस्तै यहाँबाट यो यहाँनिर जमिनको भाग छ, यहाँदेखि यतासम्मै वरिपरिसम्म भयो भने चाहिँ के हो त, यो वाला भयो है, इन्गुन यनान भन्ने भयो है। तर अलि पर परसम्मै गएर समुद्रको अलि परसम्मै होइन पानी जहाजमा गइन्छ नि, हो त्यस्तोलाई चाहिँ के भन्छ त, यनगुन हे भन्छ के, हे भनेको के हो त? समुद्र है। अलि समुद्रको बिचतिरसम्मै पनि जान सक्ने, छेउदेखि लिएर बिचसम्मकै भागलाई चाहिँ यनगुन हे भन्छ। अनि इनगुन यनान भनेको चाहिँ यस्तै छेउछेउमा यस्तै स्टलहरू बनाएर माछा मार्ने अथवा अन्य तरिकाले मार्नेलाई चाहिँ के भन्छ? यो वाला भन्छ है। त्यही भएर अलिकति फरक हो के, यो अलि परसम्मै जाने भयो, छेउदेखि किनारादेखि अलि परसम्मै, यो चाहिँ वरिपरिकै भागमा है, त्यति फरक हो, अरू फरक चाहिँ केही छैन है। किन भन्दा किनारा छेउलाई त यसले पनि बताउँछ, यसले पनि बताउँछ, जब यो अलि परसम्म जान्छ त्यति हो है। अब हेर्नु है, त्यस्तो ठाउँमा चाहिँ छोगेर्यु भनेको चाहिँ के हो त? क्लाइम माछा। अनि हेजोर्यु भनेको चाहिँ के हो त फेरि? त्यो समुद्रबाट पाइने वनस्पतिजन्य कुराहरू हो होइन। अनि यो क्ल्यामहरू भयो होइन, क्ल्याम माछाहरू होइन। अनि हेजोर्यु भनेको चाहिँ वनस्पति जन्य कुराहरू, अरू भनेको माछाहरू, दुङ आदि इत्यादि। याङसिक हानन भनेको त्यस्ताहरूलाई चाहिँ हुर्काउने बढाउने, याङसिक खादा भनेको के हो त? हुर्काउने। साबुरो भनेको त्यस्तो पेसा व्यवसाय अनुरूप चाहिँ हेयाङ छावन ख्वाल्ली भनेको के हो त? यो समुद्रको सामुद्रिक स्रोतहरू भनौँ न होइन, समुद्रबाट पाइने खालका स्रोतहरूको ख्वाल्ली भनेको रेखदेख र सुसानमूल भनेको चाहिँ के हो त भन्दा त्यहाँ सामुद्रिक उत्पादनलाई के भन्छ? सामुद्रिक उत्पादनलाई चाहिँ सुसानमूल भन्छ। खोङ्गु भेष भनेको त्यसको आपूर्तिमा भनेको है, यस्ता कुराहरूको आपूर्तिमा सुङ्योहान यखा를 थामदाङ आगो इसिम्निदा भनेको छ है। सुङ्योहान यखाल भनेको के हो त? भूमिका है। यखाल भनेको के? भूमिका है। थामदाङ आगो इसिम्निदा त्यसको जिम्मेवारी बोकिरहेको छ अरे केले? कोरियाको यो मत्स्य पालन व्यवसायले, यो खालको अथवा यो खालको व्यवसायले भन्न खोजेको है। हानगुगुन कोरिया चाहिँ साम्यनी फादारो भनेको तिनतिरको, कोरियामा के छ त? तिनैतिर चाहिँ उत्तरतिर चाहिँ उत्तर कोरिया छ है, उत्तर साइडमा चाहिँ उत्तर कोरिया छ। सञ्जय तामाङजीले thank you भन्नुभएको छ, यो केही कुरा अलि स्पष्ट भएर होला सायद, ल welcome है। हानगुगुन साम्यनी फादारो भनेको छ, कोरियामा तिनतर्फको चाहिँ समुद्र चाहिँ भए अनुरूप चाहिँ थोल्ल साय भनेको छ है। थोल्ल साय भनेको के हो त? घेरिएर भनेको के है। साम्यनी फादारो थोल्ले साय इत्स भनेको छ है। भनेको के हो त? तिनतिर चाहिँ समुद्रले घेरिएको भएर याङसिक अबे भनेको यो कोरियाको मत्स्य पालन व्यवसायमा चाहिँ छका फान भनेको मिल्दोजुल्दो खालको के होइन, मिल्दोजुल्दो खालको है, मेल खाने तरिकाको भनेको छ है, मेल खाने तरिकाको। वानग्यङल भनेको वातावरणलाई चाहिँ खाच्छुको इस्मिता भनेको त्यसलाई ग्रहण गरिरहेको छ भनेको छ है। त्यसलाई चाहिँ ग्रहण गरिरहेको छ अथवा अङ्गीकार गरिरहेको छ भन्नुहोस् न होइन, अङ्गीकार गरिरहेको छ भनेको अलि साहित्यिक भाषा भयो क्या अरे, यसलाई चाहिँ लिइरहेको छ भनेर बुझ्नुहोस् न होइन, लिइरहेको छ भन्ने बुझ्नुहोस् होइन। ल अब यहाँ फेरि अर्को प्याराग्राफमा जाउँ। 2022년 सुसानमुल भनेको 2022 को वर्षमा चाहिँ सुसानमुल भनेको के हो त? सामुद्रिक उत्पादन है को सेङसाङन्याङ भनेको छ होइन। त्यसको सामुद्रिक उत्पादनको मात्रालाई चाहिँ मात्रामा चाहिँ खिजुनुरो भनेको त्यसमा आधारित भए अनुरूप चाहिँ फोल्ते भनेको हेर्ने बेलामा भनेको है, अब हेर्दाखेरि भनौँ है। 2022 को चाहिँ सामुद्रिक उत्पादनको मात्रालाई चाहिँ आधार माने अनुरूपले चाहिँ हेर्दाखेरि चाहिँ याङसिक अबुन भनेको यो कोरियाको मत्स्य पालन व्यवसाय चाहिँ माछा पालन गर्ने व्यवसाय चाहिँ याङसिक अबुन अबुल छुवल हाय भनेको छ हेर्नु त है।
याङसिगप भनेको चाहिँ अब याङसिगप भनेको चाहिँ के हो त भन्दा माछा पालन व्यवसाय चाहिँ हामीले कृत्रिम रूपमा चाहिँ बनाएर पोखरीहरू बनाएर गर्ने व्यवसाय चाहिँ यो हो हैन। अनि अब भनेको चाहिँ समुद्रमा अलरेडी भएका माछाहरूलाई चाहिँ अथवा सिपी किराहरू यस्ता सामुद्रिक जीवजन्तुहरूलाई चाहिँ मारेर ल्याउने चाहिँ के हो त यो अब हो है। त्यही भएर चाहिँ यो वालालाई चाहिँ समुद्रमै गएर माछा मारेर ल्याउने कुरालाई चाहिँ छुवल आयो भने के हो त उछिनेर भनेको छ कि उछिनेर। यस्तो व्यवसायले भन्दा यस्तो व्यवसायले चाहिँ यो व्यवसायलाई यो त के हो त अब भनेको त पहिल्यैदेखि समुद्रमा गएर माछा मार्ने त पहिल्यैदेखि थियो नि त। अब आजकल चाहिँ के भयो त ट्याङ्की ट्याङ्की बनाएर हैन पोखरीहरू बनाएर माछा मार्ने माछा पाल्ने सिस्टम आएछ हैन। यो त्यसरी माछा मार्ने पाल्ने सिस्टमले चाहिँ पुरानो तरिकाको यो माछा मार्ने प्रणालीलाई चाहिँ के गर्यो अरे त उछिनेर खुफिजुङल नोप्य खागो इसुमे भनेको त्यसको तुलनामा चाहिँ के हो त उच्च हुँदै गइरहेको गइदिएर हैन उच्च भइदिएर चाहिँ हानगुगन कोरिया चाहिँ याङसिक सेङसाङ न्यागे इस्स भनेको छ है। अनि त्यही भएर चाहिँ कोरिया चाहिँ यो माछा जन्ने कुराहरू अथवा पानीबाट पाइने कुराहरूको उत्पादनको मात्रामा चाहिँ आएको छ, देखिएको छ भनेको के है। छनसेगे साङ्वी भनेको त्यो विश्वको गणनामा के हैन विश्वभरिको त्यो उच्च तहको लेभलमा चाहिँ यल्गेगुगे भनेको 10वटा देशमा चाहिँ फुआमथेमनिदा भनेको विश्वको सबभन्दा उत्कृष्ट यस्तो मत्स्य भन्नाले सुसानमुल उत्पादन गर्नेमा चाहिँ के छ अरे त 10 नम्बरमा, 10 नम्बर 10वटा भित्रमा पर्छ भन्नु भए दशौँमा होला सायद हैन। 한국에서는 연군의 양식업을 통하여 भनेको छ। कोरियामा चाहिँ त्यो अलि परसम्मै समुद्रमा गएर त्यो माछा मारेर ल्याउने व्यवसायको माध्यम भएर के के गर्छ अरे त खुल भनेको चाहिँ के हो त गङ्गटाहरू हैन। अनि सेउ भनेको चाहिँ के हो त झिङ्गे किरा, झिङ्गे माछा भनौँ न हैन। अनि छोगे भनेको अलि ठुलो खालको क्ल्याम माछा हैन, क्ल्याम माछा नभनौँ यसलाई पनि यो सिपी किरा नै हो। दुङ थायाङहान सुसानमुरी भनेको अनि विभिन्न खालका त्यस्ता सामुद्रिक उत्पादनहरू चाहिँ सेङसान थोएगो इन्नन्दे भनेको उत्पादन गरिरहेको छ। त्यसैले यङयाङसोगा भनेको त्यही के हो त यङयाङसो भनेको पौष्टिक तत्त्वको मात्रा है, पौष्टिक तत्त्व चाहिँ फुङबुहान भनेको पर्याप्त हुने भनेको है, पौष्टिक तत्त्व पर्याप्त हुने हेजोर्युना भने हैन पौष्टिक तत्त्व चाहिँ पर्याप्त मात्रामा हुने जो हेजोर्यु चाहिँ अथवा खोफुमछिरी भनेको त खोफुमछिरी भनेको एकदम उच्च गुणस्तरको हैन, उच्च गुणस्तरको अर्युदुङ भनेको के हो त माछा आदि इत्यादि। अनि फेरि दुङ खोबुगागाछिए भनेको के हो त खोबुगागाछी भनेको के हो त उच्च महत्त्वको उत्पादन गर्ने कुराको हैन, उच्च महत्त्वको वस्तु भनौँ न हैन, उच्च महत्त्वको वस्तु को उच्च महत्त्वको वस्तु उत्पादन गर्ने कुराको भन्ने खोजेको कि हैन। सुसान मूल्य भनेको के हो त सामुद्रिक उत्पादन अनुरूप चाहिँ फमुइगा वाक्ते, फमुई भनेको के हो त त्यसको लिमिट है, लिमिट है, सीमा चाहिँ वाक्ते थोएको इस्सुमनिदा भनेको छ हैन, ह्वात्तै बढेको छ अरे, एकदम विस्तृत रूपमा चाहिँ फैलिएको छ भन्न खोजेको, वाक्ते थोएको फैलिरहेको छ भन्न खोजेको हो है। भन्नाले यो खोबु गागाछे भनेको चाहिँ के हो त भन्दा जस्तै माछाको तेलहरू कति महँगो हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि नै माछाबाट बन्ने तेलहरू है, एकदमै महँगो हुन्छ। हो, त्यस्तो तयार पार्न चाहिँ के हुन्छ त? सुसानमूल चाहिन्छ नि त, त्यसको माध्यमबाट चाहिँ बनाउँछ नि त तेलहरू, होइन? हो, त्यो चाहिँ एकदम महँगो हुन्छ के। हो, त्यस्ता भनेको चाहिँ के हो त? खोबु गागाछीहरू चाहिँ भयो कि, होइन? एकदमै भ्यालुएबल अथवा एकदम उच्च महत्त्वको वस्तुहरू उत्पादन गर्ने चाहिँ सुसानमूल चाहिन्छ अथवा समुद्रबाट ल्याइने कुराहरू उत्पादन गर्ने कुराहरू चाहिन्छ भन्न खोजेको, होइन? ल, यति बुझ्नुभयो होला। अब जाउँ हामी तल्लो प्याराग्राफमा अर्कोमा। तुवान भनेको छ है, फेरि भनेर अझै कुरा थप्दैछ। सुजोए सुजिल भनेको छ है। सुजो भनेको पोखरी भयो। अब जस्तै हेर्नु त, यी यहाँनिर यी जाली बिछ्याएर यी फुफीहरूले यसलाई सिमाना देखाइरहेछ यहाँ कहाँदेखि कहाँसम्म भन्ने। अब यहाँ चाहिँ यी रिमोटबाट चलाउने चाहिँ यी पोखरीहरूमा चाहिँ त्यो पानीको मात्रा कतिको टेम्परेचरमा राख्ने, कसरी दानाहरू दिने भन्ने सबै यसले रिमोट कन्ट्रोलले यहाँ हेरिरहेको हुन्छ है। यो कन्ट्रोल गर्ने यो यन्त्र हो यिनीहरूको है। जस्तै सुजो हे यहाँभित्रको यो पोखरीको यस्तो सुजो भनेको है। सुजोए सुजि를 자동으로 भनेको छ, हेर्नु त। यसको गुणस्तरलाई, पानीको गुणस्तरलाई चाहिँ के गर्ने त? 자동으로 भनेको अटोमेटिक रूपले यसले मोनिटर गर्छ कि, मोनिटरिङ गर्ने मेसिन हो यो है। 자동으로 भनेको अटोमेटिक रूपले चाहिँ 조절하거나 भनेको के हो त? एडजस्ट गर्ने कुरा अथवा सेन्सर 통해 भनेको यसमा भएको सेन्सरको माध्यम भएर 양식장에 भनेको के हो त? यो मत्स्य पालन व्यवसाय गर्ने यस्ता पोखरी भएको स्थलको 환경 변화를 भनेको त्यहाँको वातावरणीय परिवर्तन, वातावरणमा हुने परिवर्तन गर्ने, वातावरणलाई परिवर्तन गर्ने कुरालाई चाहिँ 실시간으로 भनेको त्यही तोकिएकै समय अनुरूप चाहिँ 감지하는 भनेको त्यसलाई चाहिँ पत्ता लगाइदिने आदि इत्यादि। 다양한 기술이 भनेको त्यस्तालाई चाहिँ उत्तिखेरै चाहिँ अनुसन्धान गरेर पत्ता लगाइदिने, होइन? त्यस्ता सिप चाहिँ 투입되어 भनेको के हो त? आयातित गरेर, विदेशबाट चाहिँ त्यस्ता प्रविधिहरूलाई चाहिँ सिपहरूलाई चाहिँ आयातित गरेर 양식의 효율성을 भनेको चाहिँ के हो त? यो माछा पालन व्यवसायको, होइन, अथवा माछा उत्पादन गर्ने कुराको 효율성을 높이고 있습니다 भनेको त्यसको प्रभावकारितालाई चाहिँ, प्रभावकारितालाई 높이고 있습니다 भनेको उच्च बनाइरहेको छ भनेको छ है। 이뿐만 아니라 भनेको यति मात्रै होइन कि 친환경 양식 방법을 개발하고 भनेको छ। 친환경 भनेको एउटा वातावरण मैत्री खालको यस्तो माछाहरूलाई हुर्काउने तरिका, वातावरण मैत्री तरिकाले, होइन, वातावरणमै घुलमेल अब जस्तै समुद्रमै ल्याएर त बनाएपछि त कृत्रिम भएन नि त यो त। के भयो त? यो प्राकृतिक अलि नेचरसित सम्बन्धित भयो नि त, होइन? 친환경 양식 방법을 개발하고 भनेको छ है। वातावरण मैत्री यो माछाहरूलाई हुर्काउने तरिकालाई चाहिँ विकास गरेर है, 개발하고 भनेको के हो त? विकास गरेर 양식장 주변에 भनेको छ। यो मत्स्य पालन व्यवसाय गर्ने स्थलको वरिपरिको 환경 모니터링을 भनेको छ है। त्यो त्यहाँको वरिपरिको यो यस्तो माछा पालन गरेको ठाउँको वरिपरिको वातावरणको मोनिटरिङ गर्ने कुरालाई 강화하는 등 भनेको छ, अलि बलियो बनाउने आदि इत्यादि। 미래 세대 भनेको अब भविष्यका पुस्ताको, 시대 भनेको हो त पुस्ता, 미래 भनेको भविष्य हो है, अनि 시대 भनेको के हो? पुस्ता। भविष्यको पुस्तामा चाहिँ 건강한 भनेको के हो त? स्वस्थ खालको। 먹거리 भनेको के हो त? खाना, खानेकुरा भनौँ न, होइन है, आहार भनौँ न, आहार, खानेकुरा भन्दा अलि राम्रो नहोला, आहार है, आहार एकदम सही मिनिङ आयो है, आहार। आहारलाई 제공하기 위해 भनेको उपलब्ध गराउनको लागि, 환경 보호와 भनेको के हो त? वातावरणलाई चाहिँ संरक्षण गरेर है गर्ने र 자원 관리에도 भनेको के हो त? यो स्रोतको रेखदेख गर्ने कुरामा पनि 힘을 쓰고 있습니다 भनेको बल पुर्याइरहेको छ है, जोड दिइरहेको छ भन्यो है। ल, यति त तपाईँहरूले सम्भवतः बुझ्नुभयो होला है। अब आज लगभग टाइम पनि धेरै भइसकेको छ, त्यही भएर आज चाहिँ यहीँ नै मैले यसलाई अन्त्य गर्न चाहन्छु। आजको क्लास चाहिँ अब सकिनै लाग्यो। शुभरात्रि। 안녕히 계세요। 안녕히 주무세요। Bye bye.